दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो 100 दिनभन्दा बढी समयदेखि मधेसमा आन्दोलन चर्किरहेको छ भने 2 महिनाभन्दा लामो समयदेखि भारतको अघोषित नाकाबन्दीको कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। आखिर सरकार र आन्दोलनकारी मधेसी मोर्चाबीच सहमति हुन नसकेको कारण के हो र दुवै पक्षले जनताको कष्टकर बन्दै गएको जनजीवन सहज बन्नको लागि संवेदनशील र गम्भीर कहिलेसम्ममा होलान् र समग्र समस्या समाधान गर्नको लागि पहल कसरी लिलान्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका सांसद अधिवक्ता रामनारायण बिडारी, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनाल र नेपाली काङ्ग्रेसका नेता सांसद चन्द्र भण्डारी। स्वागत छ कार्यक्रममा तिनैजनालाई।
धन्यवाद।
बिडारीजी, तपाईँबाटै सुरु गरौँ। सरकारमा छ तपाईँको दल, जनताले यो दुःख कष्ट भइराखेका छन्, भूकम्प पीडितहरू पालमुन्ने छन्, खैर अब बिर्सिनु भयो क्यारे तपाईँहरूले होइन, के हेरेर बसिरहेको छ सरकार भन्नुहोस् त्यतिखेर?
सरकारले गर्ने काम गरि नै रहेछ। जस्तो सदनमा भूकम्प पीडितहरूको निम्ति प्राधिकरण ऐन बनाउन सरकारले पेश गरे हो, तर पास चाहिँ नि संसदले गरिरहेको छैन। संसदमा प्रमुख प्रतिपक्षी दल र सरकारमा भएका दलको कारणले त्यो बनिराखेको छैन। हामी एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यो भूकम्प प्राधिकरण ऐन तुरन्त बनाउनु पर्यो र यसले 15,000 रुपियाँ तुरन्त दिनु पर्यो।
त्यही त, त्यो विदेशबाट आएको पैसा, विदेशबाट आएको पैसा कसरी बाँडीचुँडी खाने भनेर मिलाउनको लागि प्राधिकरणमा कसको मान्छे भर्ना गर्ने भन्ने कुरामा विवादमा अल्झनु भएको छ तपाईँहरू।
त्यसमा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी अल्झिया छैन। हामीलाई सिइओ पनि चाहिँदैन, हामीलाई कुनै पद पनि चाहिँदैन। त्यस कारणले त हामीले चाहिँ नि उपसमितिबाट त्यो पास गरिकन समितिमा पठाइदिन्छौँ।
होइन ल, भूकम्पको कुरा हो यो त होइन, भूकम्प पीडित राहतको कुरा हो। यतिखेर जनजीवन कष्टकर बन्दै गइरहेको छ होइन, अब चिसो बढिराखेको छ, यहाँ ऊर्जा छैन, इन्धन छैन, मानिसले चामल पाइराखेका छैनन्, तेल पाइराखेका छैनन्, चुलो बल्न छोडिएको छ होइन, सरकारलाई मतलब छ यसको?
अनि यो चाहिँ सरकारले गरे हो।
अनि सरकारले त के अभिभावक होइन सरकार?
अनि
कहाँ हो समस्या सम्बोधन गर्नु पर्दैन सरकारले, के हो भइरहेछ?
सरकारले चाहिँ नि आफ्नो कर्तव्य गर्ने कुरामा अब छिमेकी राष्ट्र बलियो छ, एउटा याद गरिराख्नु पर्यो। तपाईँको छिमेकी बलियो पनि छ, धनी पनि छ, मूर्ख पनि छ भने कस्तो आपत आइरहेको छ।
कुरो छिमेकीको मात्रै हो कि आफ्नो भूमिको एकतिरका जनताहरू कमजोर छन्, जे गरे पनि हुन्छ, हिजो गरेको सन्धि सम्झौता सहमति पालना गर्नु पर्दैन भन्ने तपाईँहरूको एटिट्युड हो के हो कुरो?
होइन, कस्तो भने हामीले नै सम्झौता गरे हो भने, हामीले सम्झौता गरेको हो, त्यो सम्झौता क्रमशः लागू गर्ने पनि हो।
सहमति किन नगरे त?
अहिले त्यही अन्तर्गत संविधान संशोधनको विधेयक एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी समेतको सहमतिले सदनमा पेश भएको छ। सदन चल्न दिइराखेको छैन। अब सदन चल्न नि दिँदैन, त्यो संविधान संशोधन किन चाँडै नगरे भन्ने पनि कुरा आउँछ। अब संविधान संशोधन गर्न सदन चल्नुपर्छ, सदनमा 2/3 बहुमतले पास गर्नुपर्छ।
ए त्यस्तो हो?
2/3 बहुमत हुन कङ्ग्रेस, एमाले र माओवादी तिनवटा नमिली त्यो चाहिँ नि 2/3 मेजोरिटी, 2/3 बहुमत हुन सक्दैन। त्यो नमिलाउनको निम्ति छिमेकी समेतको प्रभाव परेको छ।
ए भनेपछि सरकारलाई सबैले पेलेछ होइन?
सरकारलाई होइन, नेपाल र नेपाली जनतालाई पेले।
मधेसबाट पनि अहिले आन्दोलन नगर्नु पर्ने ठाउँमा भएछ, नाकाबन्दी अर्कैले गर्दैछ, यता संविधान संशोधन गर्न दिएनछ, काङ्ग्रेसले अन्त गएछ, तपाईँहरू इल्लु बिल्लु होइन?
तपाईँले देखिराख्नु भएको छ नि, हिजो छाडी अस्तिको संसद कसले अवरुद्ध गर्यो? तपाईँले देखिराख्नु भएको छ योभन्दा अगाडिको संसद यो संसद।
सोध्छु म, अवरुद्ध गर्नलाई सोध्छु ल म तपाईँ कहाँ। तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनालजी हिजो मात्रै वीरगन्जबाट आउनुभयो, नाका ठप्प पार्नु भएको छ होइन, काठमाडौँमा केही आउनु दिनु भएको छैन, औषधिको ट्रक जलाइराखिया छ, एम्बुलेन्समा आक्रमण गरिराखिया छ, नेतृत्व गरेर आउनुभयो नि जितेन्द्रजी त्यहाँ होइन?
त्यस कारणले
अब तपाईहरूको काठमाडौँको बसाई र यहीँको आँखाले तपाईँ सबै कुरा हेरेर त्यही हुबहु भनिदिनुहुन्छ भने मेरो भन्नु केही छैन।
काठमाडौँमा हिँड्दा के लाग्यो? मान्छेहरू हिँड्न पाइराखेका छैनन्, खाना पकाउने ग्यास छैन,
तर हाम्रो आँखाले स्पटमा गएर स्थानीय स्तरमा गएर हेर्ने हो भने आन्दोलनकारीले एम्बुलेन्समा पेट्रोल डिजल तस्करी गरिरहेको एम्बुलेन्सलाई जलाएको हो। एम्बुलेन्स जलाउने बित्तिकै एम्बुलेन्स जल्यो, को को जल्यो?
तस्करी गर्नुपर्ने बाध्यता कसले बनाएछ हेर्नुहोस् त अवस्था।
अब त्यो अब हेर्नुहोस्, अब यो रुट कजमा जाने हो भने एउटा देशको एउटा नागरिकले आफ्नो अधिकारको लागि गरिरहेको संविधान प्रदत्त अधिकार प्रयोग गरेर गरिरहेको आन्दोलनलाई
आन्दोलनको स्वरूप ठिक छ यो जितेन्द्रजी? सुन्नुहोस् न, घाँटी नै अठ्याउने, सर्वसाधारण जनतालाई चुलो बल्न नदिने।
तपाईँले
एकैछिन जितेन्द्रजी,
राज्यले त उसलाई दमन गर्दा, राज्यले उसलाई विद्रोही जस्तो बिहेभ गर्दा, राज्यले उसले उठाएका जायज कुराहरूलाई नसुनिदिँदा, काठमाडौँमा बसेर काठमाडौँका त यी मिडियाहरू, मिडियाकर्मी साथीहरू जुन जसरी कुरा उठान गरिदिनु पर्ने हो त्यो कुराहरू उठान नगरिदिने, राज्यले पनि त्यो कुरालाई सम्बोधन नगरिदिने, अनि त्यो कुरा त्यो
त्यो गरिरहेछौँ, गुनासो नगर्नुहोस् न। आज जनताको गुनासो छ। म जनताको फोन, हाम्रा दर्शकको फोन पनि लिन्छु केही समयपछि, होइन?
सुशीलजी, तपाईँले कुरै उठान गर्दाको अवस्थामा भारतले लगाएको नाकाबन्दीबाट तपाईँले कुरा सुरु गर्नुभयो भनेपछि त हामीले गरेको आन्दोलनलाई त तपाईँहरू सम्बोधन गर्ने स्थितिमै छैन, न तपाईँहरू हुनुहुन्छ न यहाँको सरकार छ।
कसले लगायो नाकाबन्दी? कसले लगायो? तपाईँ जितेन्द्रजी क्षमा गर्नुहोला, हामीले सम्बोधन गर्ने होइन, हामीले कुरो उठाइदिने हो।
होइन, उठा कमसेकम सत्य कुरा त बोलिदिनुहोस् न।
दुवै पक्षको भित्र
वीरगञ्जको नाकामा नेपालका मधेसीहरू बसिरहेका छन्, ती मधेसीहरू नेपाली हुन् कि भारतीय हुन्?
नाकामा नबसेको ठाउँमा चाहिँ नाकाबाट सामान किन आइरहेको छैन?
मैले त्यो भन्न खोजेको होइन। त्यहाँ तपाईँको भारदहमा सप्तरीमा गरिरहेको आन्दोलन र त्यहाँ शहादत प्राप्त गरिरहेको व्यक्ति नेपाली हुन् कि भारतीय हुन्?
त्यही त, होइन होइन, जुन नाकामा एकैछिन जितेन्द्रजी,
भैरहवामा शहादत प्राप्त गरेको व्यक्ति भारतीय हुन् कि नेपाली हुन्?
जुन नाकामा नाका एकैछिन जितेन्द्रजी सुन्नुहोस् न,
जहाँ नेपालीहरू मधेसीहरू अधिकारको लागि आन्दोलन गरिरहेको छ त्यहाँ तपाईँहरू भारतीयले गरेको नाकाबन्दी भन्नुहुन्छ र फेरि मधेसीहरूले यो गरिदियो त्यो गरिदियो पनि भन्नुहुन्छ। एउटा कुरा हामीले नाकाबन्दी हामीले गरेको हो, हामीले आफ्नो अधिकारको लागि गरेको हो।
नाकाबन्दी कसले गरे? नाकाबन्दी कसले गरे? किन गरेको? आन्दोलनका अरू स्वरूपको बारेमा तपाईँलाई थाहा थिएन?
40 दिनसम्म नाका छोडेर हामीले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट हामीले कुरा उठाउँदै रह्यौँ। श्रावणको 4 गते र 5 गते संविधान सभाका माननीय सदस्यहरू राय संविधान, सुन्नुहोस् मलाई यसले पुरा गर्न दिनुहोस्, संविधानमा राय सुझाव सङ्कलन गर्न जाँदा पुरै मधेसबाट हामीले आफ्नो कुराहरू राखेर पठायौँ।
म आउँछु, ल
त्यो कुरा सुनिएन। जबरजस्ती संविधान एउटा समीकरणको आधारमा, सङ्ख्या बलको आधारमा संविधान लाद्ने काम गरियो। हामीले 40 दिनसम्म आम हडताल गऱ्यौँ, नाकामा हामी गएनौँ र हामीले 42 जना मान्छेलाई राज्यले शहीद बनायो, 42 युवा शहीद बनायो र हामी एउटा बाध्यात्मक अवस्थामा गएर मर्ता क्या नै कर्ता भनेर नाकामा जाँदा तपाईँहरू नाकामा किन जानुभयो, त्यो तपाईँ स्थिति सृजना किन गर्नुभयो, यो भन्नु कति उचित हो?
ल म आउँछु जितेन्द्र, सोध्छु, ल ल म आउँछु, हुन्छ। चन्द्रजी कहाँ आए? नेपाली काङ्ग्रेसका नेता सांसद चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्यो, किन त भन्दा आफूलाई बोल्ने पालो पहिला आएन भनेर। यो त मामा घर गएको बालकले ठुलो थालमा भात खान पाइन भनेर भात फ्याले जस्तो देश यो अवस्थामा छ, जनता खान पाइरहेको छैनन्, होइन? अवस्था यस्तो छ, तपाईँहरू बाल जिद्दी हट देखाउनुहुन्छ संसदभित्र, के गरेको थियो?
यस्तो कुरा होइन। अहिले इतिहासको अत्यन्तै कठिन मोडमा नेपाल र नेपालीहरू परेका छन्।
कसले पुर्यायो? काङ्ग्रेसको कति योगदान हो त्यसमा?
सुन्नु, अप्ठ्यारोमा छन्। जसरी पुगे पनि पुग्यो। या कुनै कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई कसैलाई प्रश्न गरेर औँला ठडाएर हामी उम्किन सक्ने अवस्थामा छैनौँ। यो अवस्थामा तराईमा भएको आन्दोलन, तराईमा भएको हिंसा, जतासुकै गरे पनि तराईमा भएको हिंसा, भारतले गरेको नाकाबन्दी, यसबाट उन्मुक्ति पाउनका निम्ति, यसबाट बाहिर आउनका निम्ति तराईका व्यक्तिहरूले वा समूहले, पार्टीहरूले, सुन्नु सुन्नु, पार्टीले राखेका मागहरूलाई हामीले जो संविधान सभामा संशोधनका निम्ति पेश गरेका थियौँ पहिला, योभन्दा अगाडिको सरकारले, त्यसलाई हामीले सम्बोधन गऱ्यौँ भने केही हदसम्म यो मुभमेन्टलाई हामीले चाहिँ नि कम गराउन सक्थ्यौँ कि वा तराईका जनताको भनाइको कुरालाई प्रतिनिधित्व गराउन सक्थ्यौँ कि भन्ने कारणले सदनमा यो कुरा उठेको छ।
नाकाबन्दी भारतले होइन, हामीले गरिराखेका हौँ भन्नु भएको छ जितेन्द्रजी। त्यही त, आन्दोलनकारी मध्येकै एकजना नेतालाई बोल्न दिँदा तपाईँहरू त्यहाँ त बमडर मचाइदिनु भयो, के गरेर
होइन, ठिकै छ, बोल्न तपाईँलाई बोल्न दिनु पर्छ।
होइन? काङ्ग्रेस किन जिम्मेवार भएन भनेर सोधेँ मैले।
होइन, जिम्मेवार भनेको के हो?
जिम्मेवार भनेको थाहा छैन, रेस्पोन्सिबल बन्ने भनेको
पार्लियामेन्ट सिस्टम व्यवस्थापिका होइन, व्यवस्थापिका संसदभित्र प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। सत्ता पक्षभन्दा प्रतिपक्ष अझै जिम्मेवार।
अहिले खै त महत्त्वपूर्ण भूमिका देखा, ऊ जिम्मेवार हुनु पर्दैन, उटपट्याङ काम गरिदिने, जे मन लाग्यो त्यही गरिदिने, देश यस्तो अवस्था पऱ्यो भने।
बल्ल त सुरु होइन, बल्ल दुई के हो होइन, उटपटाङ भनेको के हो? यसलाई समाधान गरौँ, फेरि तपाईँलाई समाधान गरौँ भनेर मैले सत्तामा भएको पार्टीहरूलाई मात्रै, यो सरकारमा भएकालाई मात्रै भनेर उम्किन पाइँदैन, किनभने राष्ट्र अप्ठ्यारोमा परेको छ, सङ्कटमा परेको छ। यस कारणले हामी सबै जिम्मेवारी हुनुपर्छ।
यो बेला पहिलो ताल बोल्न दिएन भनेर झगडा गर्न थाल्नुहुन्छ तपाईँ।
हेर्नुहोस्, यो संसदीय
दर्शकले जनताले के हेर्न पर्यो यो विडम्बनापूर्ण स्थिति चन्द्रजी भन्नुहोस् त, ल भन्नुहोस् त।
होइन, संसदीय व्यवस्थामा प्रतिपक्षलाई कमी कमजोरी के भएको छ त्यो दिन म आफू थिइनँ, तर पनि संसदीय व्यवस्थाभित्र सबैले आफ्ना कुराहरू राख्ने अधिकार हुन्छ।
हुन्छ ल दर्शकवृन्द, आज हामी छलफल गर्दैछौँ नेकपा एकीकृत नेकपा माओवादीका नेता सांसद रामनारायण बिडारी, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सुनाल र नेपाली काङ्ग्रेसका सांसद नेता चन्द्र भण्डारीसँग। तपाईँलाई पनि उहाँहरूसँग कुनै प्रश्न, जिज्ञासा र सुझाव छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4 4 984 र 4 4 985मा टेलिफोन सम्पर्क गरेर राख्न सक्नुहुन्छ। म बिडारीजी तपाईँ कहाँ आएँ। सरकार जुन ढङ्गबाट गम्भीर हुनुपर्ने हो भएको छैन, अरूलाई आरोप लगाएर होइन, अरूले यस्तो गरे त्यस कारण के गर्ने भन्ने पनि सरकार हुन्छ। सरकार त अभिभावक हो, सबै समस्याको समाधान गर्छु भनेर नै जनताको मतबाट सरकारसँग पुग्या होला।
निश्चितै हो।
आफ्नो निरीहता देखाउने, यस्तो भइरहेछ भनेर रिपोर्टिङ मात्रै गर्ने, समाधान नदिने, यो के गरिरहेको हो भन्नुहोस् त?
कसरी निरीहता देखाउने हो, कसरी निरीहता? त प्रष्टै छ त तपाईँको यो आन्दोलन यो सरकार गठन हुनुभन्दा अगाडि पूर्व सरकारकै पालादेखि सुरु भयो। यसलाई समाधान गर्न भनेर हामी सरकारले वार्ता टोली गठन गर्यो। त्यसबाट पनि नभएर सरकारले कमरेड प्रचण्डकै नेतृत्वमा आन्दोलनकारीहरूसँग वार्ता गर्न सुरु गर्यो। त्यो वार्तामा प्रचण्डले एउटा प्रस्ताव लैजानुभयो, जुन प्रस्ताव थियो अहिलेको सीमाङ्कन सम्बन्धी पनि पुनर्विचार गरौँ न त, ल ठिक छ, मधेसीहरूको माग अनुसार त्यहाँका चाहिँ जनतालाई एड्रेस गर्ने गरी, सम्बोधन गर्ने गरी त्यो चाहिँ माग पुरा गर्नलाई सीमाङ्कनमा नि हेरफेर गर्न सकिन्छ भनेर लगियो। तर समस्या कस्तो संवेदनशील पर्यो भने एकातिरको भाग चलायो अर्कोतिर बल्झिने, अर्कोतिरको भाग चलायो अर्कोतिर बल्झिने भए हुनाले यो सीमाङ्कनलाई अहिले अब तत्काल एउटा सिफारिस समिति बनाऊ, त्यो सिफारिस समितिमा मधेसका आन्दोलनरत चाहिँ नेताहरू पनि रहौँ, अनि संवैधानिक निकाय अनुसार जुन त्यो आयोग छ नि त्यो आयोग त अनि त्यो गरौँ नभने अब कुरै नगरिकन त वार्ता नगरिकन त समस्या समाधान हुँदैन नि।
होइन होइन, यो बनाऊ त्यो बनाऊ, यो गरौँ त्यो गरौँ भन्ने सरकारको काम गरौँ न गरौँ, किन नभएको अहिलेसम्म? किन नभएको अहिलेसम्म? किन भइरहेको छैन?
त त्यही त भनिराखिया छ।
पछिल्लो 100 वर्ष 100 दिनभन्दा यता आन्दोलन गई भइरहेछ।
त अब अहिले आजको अब बित्या कुरा छोडिदिनुहोस् न, म चाहिँ नि आन्दोलनकारी अथवा चाहिँ नि विपक्षी अथवा सरकारमा बस्ने दल, म सत्ताको महत्त्वपूर्ण रोल खेल्ने मान्छे त होइन, तर म डिफ्याक्टो डिजुरे म सत्ताको मान्छे भएँ, डिफ्याक्टो त म सत्ताको मान्छे होइन।
तपाईँको दलको कुरा गरेँ, तपाईँ दलको प्रतिनिधित्व गरिरहनु भएको छ यतिखेर।
तैपनि मैले तपाईँलाई भने कि अहिले जुन प्रचण्डद्वारा प्रस्तावित प्रस्ताव थियो सीमाङ्कनलाई पनि सुधार गर्न सकिन्छ, थारूहरूको क्लस्टर जुन पश्चिमतिर छ त्यो नभत्काउने, त अब त्यसरी चाहिँ नि सँगै बसेर छलफल गरौँ।
त्यो कसले मानेन भने तपाईँले? कसले मानेन भने?
त्यसमा गर्दाखेरि एउटा आयोग छ नि, हाम्रो संवैधानिक आयोग छ, प्रदेश बनाउने आयोग, प्रदेशको सिमाना सुधार गर्ने आयोग, त्यो आयोगले गर्ने, त्यो आयोगलाई कसले गर्ने सिफारिस?
बनाउने भनिएको आयोग।
आन्दोलनरत दल सहितका सबै चाहिँ नि दल 3 4 5वटा दल मिलेर सिफारिस गर्ने र त्यस प्रकारको संविधान संशोधन गर्ने। अहिले सदनमा संशोधन प्रस्ताव पेश भएको छ नि, त्यसलाई पास गर्ने। त्यसबाट बडो सम्बोधन छ हेर्नुहोस्, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भनेको छ नि, त्यहाँ मिलाइएको छ।
त्यही त, त्यो दुईटा कुरो मिलाइएछ।
संसारमा एउटा पनि त्यस्तो देश छैन जनसङ्ख्याकै आधारमा 100% प्रतिनिधित्व हुने कुनै पनि देश छैन, तर छैन, हो हुँदैन, ती दुइटै कम्पोजिसन हुनुपर्छ
भूगोलको आधारमा मात्रै गर्दा नहोला, दुवैमा गर्ने भनिएको छ। होइन, मैले सोध्न खोजेँ मुख्य माग यतिखेर आन्दोलनकारीहरूको माग सीमाङ्कनको प्रश्न हो नि त, होइन?
हो।
यसलाई कसरी सल्टाउने भन्ने कुरामा तपाईँको साझा धारणा खै
त हाम्रो साझा धारणा बनाउनुको निम्ति त वार्ता बस्नु पर्यो। अब कहिले मधेसी मोर्चा वार्तामा नआउने, कङ्ग्रेस नआउन्जेल हामी आउँदैन भन्ने, कहिले कङ्ग्रेस हामीलाई पठाएको चिठी अलि अनरपूर्वक भएन सरकारले भन्ने ऊ नआइदिने, यसरी अप्ठ्यारो परिराखेको हो। त्यस कारणले अब वार्ताकै माध्यमद्वारा सीमाङ्कन सुधार पनि हुनैपर्छ। त्यो क्लस्टरहरू भत्काउने काम, थारूहरूको जुन क्लस्टर भत्काउने काम गरिरहेको छ पश्चिममा, त्यो मिलाउनुपर्छ।
कहिलेसम्म हुन्छ? यहाँ सुन्नुहोस् त, जनताले दुःख पाए के, जनताले साह्रै दुःख पाए, तपाईँहरूको राजनीति गर्दै गर्नुहोस्।
कसरी अब दुःख पाए, दुःख त जनताले दुःख त तराईका जनताले पनि दुःख पाए, पहाडका जनताले पनि दुःख पाए। तर एउटै कुरा मेरो विनम्र अनुरोध,
मलाई यो भनिदिनुहोस् त, नाकाबन्दी कसले गरे अहिले?
भारतको सहयोगमा अब साबिती नै हुनुभएको छ आन्दोलनरत चाहिँ मधेसी मोर्चाका नेताहरू हामीले गरे भन्नुभएको छ त भन्दै हुनुहुन्छ।
जितेन्द्रजी आन्दोलनकारीको नेता हो, उहाँ भनिरहनु भएको छ हामीले मात्रै गरे हो भनेर।
उहाँले अहिले यहाँ नि भन्नुभएको छ, सदनमा नि भन्नुभएको छ, तर मलाई म एज ए लयर म चाहिँ नि एउटा विधायक मात्रै नभएर कानुन व्याख्या गर्ने पनि लयर भएको हैसियतले म भन्छु, नाकाबन्दी गर्नु भनेको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि अपराध हो।
कसले गरे? ठिक छ, मैले कसले गरे भने अपराध हो भने त तपाईँहरू अब सरकारमै हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा अपराधी भनेर कसैलाई कसलाई उभ्याउनु पर्ने उभ्याउनुहोस् होइन।
अब त्यसै गरी नेपालकै कानुनले पनि अपराध हो।
नाकाबन्दी भारतले गर्यो होइन त बिडारीजी, नाकाबन्दी भारतको सहयोगमा आन्दोलनकारीले गरे भन्ने तपाईँले भन्नुभयो होइन?
भारतको सहयोग नभए त यो सब हुँदैन थियो।
ल म आउँछु। जितेन्द्रजी, आफ्नो देशमा आन्दोलन गर्ने अरूको सहयोग लिने,
हामीले कसैको सहयोग लिएका छैनौँ। नेपालको एउटा ऐतिहासिक पृष्ठभूमि के छ कि यहाँको हरेक परिवर्तनमा, हरेक मुभमेन्टमा कुनै न कुनै रूपमा कसै न कसैको सहयोग रहेको अवस्था हो।
त्यसो अहिले पनि त होला नि त सहयोग, त्यसो हो भने त होइन।
2007 सालदेखि 46 सालदेखि 62, 63, मैले त्यही भन्दैछु, कुनै न कुनै रूपमा कुनै न कुनै बहानामा हाम्रो मुलुकको परिवर्तनमा कसै न कसैको एउटा सकारात्मक भूमिका रहेको अवस्था देखिन्छ।
तपाईँको तर्कले के भन्यो, अहिले पनि छ भन्यो होइन? अहिले कसको छ
अब अहिलेको अवस्थामा भन्ने हो भने आन्दोलन हाम्रो हो, माग हाम्रो हो, मुद्दा हाम्रो हो र यस मुद्दामा हामी थिचोमिचोमा पारिएको मधेसी आदिवासी दलित जनताको यो समस्यामा, यो मुद्दामा विभिन्न देशहरूले जो आफूलाई परिवर्तनकारी डेमोक्रेटिक कन्ट्री जो भन्छन् उनीहरूको एउटा जुन एउटा हाम्रो समस्यामा एउटा सहयोग, आन्दोलन राज्यको विरुद्ध, आन्दोलन सरकारको विरुद्ध
सहयोग? छिमेकीको हो। ल ठिक छ, बुझेँ। तपाईँहरूको आन्दोलन कसको विरुद्ध? आन्दोलन कसको विरुद्ध? त्यसो भए सर्वसाधारण जनता, एकैछिन, त्यसो हो भने सर्वसाधारण जनताले दुःख पाउने गरी आन्दोलन किन गरे?
होइन, सर्वसाधारण
राज्यको विरुद्ध हो। सुन्नुहोस् त, राज्य सिंहदरबारभित्र बस्छ होइन, तपाईँलाई थाहा छ, त्यहाँ आएर घेर्नुहोस्, अन्य विभिन्न आन्दोलनको स्वरूप अपनाउनुहोस्, भोक हडताल बस्नुहोस्।
राज्य। सुशीलजी,
जितेन्द्रजी, जनताले दुःख पाउने खालको आन्दोलन किन गरिरहनु भएको छ भन्नुहोस् त?
म भन्छु, यदि जनताले दुख पाएका छन् भने जनताप्रति उत्तरदायी हुने सरकारले हाम्रो माग सम्बोधन गर्नु पर्यो। र हाम्रो त दुख भनेको त्यही छ कि काठमाडौँको जनतालाई दुख पर्दा, पहाडको जनतालाई दुख पर्दा, हिमालको जनतालाई दुख पर्दा हामी मधेसीहरू हामीसँग भएको स्रोत साधन शक्ति लिएर हामी पहाड आउँछौँ, हामी काठमाडौँ आयौँ, हामी सिन्धुली गयौँ, हामी गोर्खा गयौँ, तर हाम्रो दुःखमा हामी पीडितको अवस्थामा रहेको बेलामा हाम्रो पीडामा चाहिँ आँसु पुछ्ने काम यी गोर्खा, यी काठमाडौँ, यी सिन्धुलीको जनताको किन भएन?
भइरहेछ, देख्नु भएन तपाईँहरूले, हामीले बोलेका बोलै छौँ।
त्यस कारणले हामीले देखेनौँ। अब रह्यो सवाल, यदि काठमाडौँको जनतालाई हाम्रो आन्दोलनले पीडित बनाएको छ भने म काठमाडौँको जनतालाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँ पनि सरकारको विरुद्धमा उठ्नुहोस् न। यो सरकारले तपाईँले के यो सरकारले तपाईँले के के कुरा दिनुपर्ने हो, यो सरकारले के के कुरा तपाईँले दिइरहेको छैन, त्यो तपाईँको सरकार आन्दोलनकारी भन्दा पनि सरकारसँग हुनुपर्छ।
स्वरूप परिवर्तन गर्नुहोस् न, जनताले दुःख पाउने। एकैछिन जितेन्द्रजी सुन्नुहोस् त, होइन जितेन्द्रजी सुन्नुहोस् न, तपाईँहरू होइन तपाईँहरू न्यायको लागि आन्दोलन गरिराखेका हो नि होइन?
हामी आफ्नो मागको लागि, न्यायको लागि, आफ्नो अधिकारको लागि, सङ्घीयताको लागि
हो। अनि त्यसो हो भने सुन्नुहोस् न जितेन्द्रजी, सुन्नुहोस् त, एउटा राजनीतिसँग खासै चासो नराख्ने व्यक्तिलाई पनि मारमा पर्ने गरी, क्या उसको चुलो नबल्ने गरी, उसले उपचार नपाउने गरी, उसका छोराछोरी पढ्न नपाउने गरी आन्दोलन स्वरूप जे भइराखेको छ नि, तपाईँ यो ठिक छ भनिरहनु भएको छ?
होइन। उहाँको सरोकार त्यस्तो जुनसुकै व्यक्ति अथवा समुदाय अथवा त्यो त्यहाँको जनताको कुरा सुशीलजीले उठान गरिरहँदा त्यो व्यक्ति, समुदाय, त्यहाँको जनता, त्यहाँको भूगोलको उत्तरदायित्व सरकारले निर्वाह गर्नुपर्छ।
ए आन्दोलनकारी जिम्मेवार हुँदैन?
आन्दोलनकारी त सरकारसँग माग गर्ने हो, सरकारले हाम्रो समस्या सम्बोधन गर्ने हो, तर सरकारको जिम्मेवारी कसरी औषधि पुग्छ, कसरी स्कुल खुल्छ, कसरी त्यहाँ डिजल पेट्रोल मोबिल पुग्छ, कसरी त्यहाँ पेट्रोलियम पुग्छ अथवा कसरी त्यहाँ खाद्यान्न पुग्छ, औषधि कसरी पुग्छ, यो त सरकारको दायित्व हो नि।
जितेन्द्रजी सुन्नुहोस् न, सुन्नुहोस्, औषधि जलाइदिने,
सरकार औषधि हामीले जलाएको छैनौँ।
एम्बुलेन्समा आक्रमण गर्ने,
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्बाध रूपमा औषधि, एम्बुलेन्स आवत जावत गर्न दिनुपर्छ।
एकैछिन
डिप्लोमेटिक एजेन्सीका गाडीहरू, एम्बुलेन्सहरू, खानेपानी, दुध आदि इत्यादिको बारेमा हामी एकदम प्रष्ट रूपले हाम्रो आफ्नो कार्यकर्तालाई यो भनिरहेको अवस्था हो।
पर्छ मात्रै भनेर हुन्छ, किन नदिएको?
तर त्यो मैले अगाडि नै भने, त्यो एम्बुलेन्स जसमा कपडा तस्करी हुन्छ, त्यो एम्बुलेन्स जसमा मट्टी के अरे भन्छ पेट्रोल र डिजल तस्करी हुन्छ, त्यसलाई एम्बुलेन्स भन्ने कि तस्करको गाडी भन्ने?
त्यो त सरकारलाई रोक भन्नु पर्यो नि त, तस्करी भइरहेको त सरकारले गर्ने होला नि त्यो काम त।
त्यही मैले भनेको, त्यो त सरकारको दायित्वभित्र पर्छ नि, त्यो सरकारको दायित्वभित्र पर्छ।
सरकारको दायित्व किन तपाईँहरू पुरा गरिरहनु भएको छ?
र सरकार भनेको आज कुनै पनि ठाउँ छैन, सरकार भनेको कुनै पनि ठाउँमा उपस्थिति छैन।
जितेन्द्रजी, यो देशमा कालोबजारी रोक्ने, सुन्नुहोस् न, यो देशमा
मधेसी जनतालाई गोली हान्ने बाहेक यो सरकार कुनै पनि ठाउँमा छैन।
पहिलो सरकारले चाहिँ हाने कि हानेन?
पुरै पहिले सरकार पनि, हामीले पहिलेको सरकारलाई पनि भनेका छौँ, पहिलेको सरकारले पनि गर्यो, सुशील कोइरालाजीको सरकारले पनि जुन काम गर्यो त्यही काम अहिले केपी ओलीको सरकारले पनि गर्दैछ।
सुशील कोइरालाजीको निरन्तरताको लागि भोट हाल्न आउनु भएको थियो त यहाँ।
होइन, हाम्रो त त्यो त्यसमा छुट्टै कुरा बहस गरौँला, सुशील कोइरालाको निरन्तरताको लागि किन भोट हालियो, तर सरकारको चरित्रमा कुनै परिवर्तन भएको छैन, हाम्रो भनाइ त्यो हो।
म आउँछु। ल म चन्द्रजी, तपाईँकै दलको नेतृत्वमा हुँदाखेरि 42 जना मानिस मारिए होइन? मधेसको माग सम्बोधन गर्नुपर्छ भनेर त्यतिखेर तपाईँहरूले राम्रो ढङ्गबाट अगाडि बढ्दा हो भने त यतिखेर तपाईँहरू मधेसी मोर्चासँग अलि लोयल हुनुहुन्छ क्यारे, किनभने मधेसी जनताको भोट ब्याङ्क बचाइराख्न चाहनुहुन्छ तपाईँहरू। मधेसी जनताको आँखामा छारा हल्न पाइयो भने अहिले 55 सिट आएको छ क्यारे नेपाली काङ्ग्रेसको दोस्रो संविधान सभा निर्वाचनमा, यसको निरन्तरता हुँदै गर्छ भन्ने तपाईँहरूलाई छ। कहिलेकाहीँ लाग्दैन मधेसबाट बढी प्रतिनिधित्व तपाईँहरू गरिरहनु भएको छ अनि त्यसको नेतृत्व अरू कसैले लिइरहेछन्, यही हो राजनीति भने के भइरहेछ भन्नुहोस्?
अब धेरै कुरा सोध्नुहुन्छ, त्यसमा अब जवाब तपाईँलाई कसरी दिने?
छिटो दिनु पऱ्यो, एकदम छिटो, कम्प्याक्टमा।
पहिला हामीले के भन्यो, तराईको मुभमेन्ट के हो, तराईका जनताले हामीसँग वा राज्यसँग मागेको कुरा के हो।
अझ थाहा छैन?
तराई सुन्नुहोस् न, तराईका जनताले आफूलाई अन्यायमा पऱ्यौँ, काठमाडौँबाट हामी बाहिर पऱ्यौँ, राज्यदेखि बाहिर पऱ्यौँ भनेको के हो, यो कुरा हामीले जान्नु पऱ्यो।
म तपाईँलाई भनिदिन्छु नि।
पहिला सुन्नुहोस्, हामीले के बुझ्नु पऱ्यो भने पहिलो कुरा तराईका जनताले जसरी उहाँले यहाँ आफ्ना कुरा राख्नु, हामी तराईका जनताहरू जसले बारम्बार नेपालको सिमाना कुरेर बसेका छन्, सिमानाको सुरक्षा गरेर बसेका छन्, जसले अस्ति पनि 4 जनाले गोली खाए, ती जनताको माग हामी पुरा गर्न चाहन्छौँ, तिनलाई साथ दिन चाहन्छौँ। तर कसरी, सुन्नुहोस्, कसरी भन्दा हामीले बुझ्नुपर्ने, सुन्नु यति कुरा भन्न दिनु, यति कुरा भन्न दिनु, यति कुरा भन्न दिनु कि के गर्न भनेपछि हामी तराईको जनताले भनेको हामीलाई राजनीतिक सहभागिता पनि हो, आर्थिक सामाजिक मात्रै नभएर राजनीतिक सहभागिता हो।
ल मैले एउटा प्रश्न लिनु पऱ्यो, टेलिफोन आइरहेछ। हजुर,
पहाडमा र तराईमा बराबर जनसङ्ख्याको कुरा गर्ने, सुन्नु, कुरा गर्ने गरिसकेपछि हामी तराईका जनतालाई पनि त्यहाँको मुख्यमन्त्री हुने, त्यहाँको एमएलए हुने, त्यहाँको संसद हुने, हामी पहाड र हिमाल र तराईका जनतालाई समान अधिकार दिन चाहन्छौँ।
के हो? हजुर,
पहाडका जनता 5वटा मुख्यमन्त्री हुने, एउटै पपुलेसन बराबरी भएको, तराईका एउटा हुने, दुईवटा हुने, यसले पनि त राजनीतिक सहभागिता वृद्धि हुँदैन। यो कुरालाई तराईका साथीहरूले पनि बुझ्नुपर्छ।
होइन होइन, नयाँ माग होइन क्या, उहाँको माग भनेको 2064 भाद्र 13 गते भएको 22 बुँदे सहमति, 2064 फागुन 16 गते भएको 8 बुँदे सहमतिमा जे भनिएको थियो त्यति भए पुग्छ भनिरहनु भएको छ।
तपाईँलाई एउटा कुरा, यो कुरा एउटा कुरा के बुझ्नुहोस् भने त्यति बेलाको सरकार, त्यति बेलाका मन्त्रालयहरूले 100वटा भन्दा बढी सम्झौता गरेका छन्, मिथिलासित गरेका छन्, थारूहरूसित गरेका छन्, भोजपुरीसित गरेका छन्, लिम्बूसित गरेका छन्, मगरासित गरेका छन्, हरेक जातसित गरेका छन्।
गर्नको लागि गरे हो।
त्यो तपाईँलाई यी सबै कुरा तपाईँले अगाडि बढाउने भने यो दोष देशै हुँदैन।
हुन्छ,
त्यस कारणले हामीले सोध्नुपर्ने के हो भने अहिलेको अवस्थामा विगतमा कमी कमजोरी भए, विगतमा गल्ती भए, अनावश्यक मान्छेको ज्यान गयो, तराईमा गए पनि, पहाडमा गए पनि, हिमालमा गए पनि, योलाई हामीले रोकेर मिनिमम कम क्षतिमा हामीले चाहिँ अगाडि बढ्नुपर्छ र जनताका कुराहरूलाई सम्बोधन गर्दै जाउँ, यसलाई अरूलाई खेल्न नदेऊ, यो कुरालाई हामीले ख्याल गर्नुपर्छ।
ए ल हुन्छ हुन्छ, म दर्शकको हुन्छ हुन्छ चन्द्रजी, म फेरि आउँछु। दर्शकको केही प्रतिनिधिमूलक प्रश्न पनि म आज लिँदैछु। दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, कहाँबाट को बोल्नुभयो? हजुर,
म यो नयाँ बानेश्वरबाट।
तपाईँको प्रश्न जिज्ञासा के छ?
मलाई त्यो भिडाइजीसँग एउटा क्वेसन गर्नुपर्ने छ माओवादीको। म चाहिँ उहाँको भोटर हो, या नयाँ बानेश्वरमा भए पनि उहाँलाई माओवादीलाई नै दिएको हो। तर हामी मधेसीहरू त्यत्रो आन्दोलन गर्दा पनि जब चाहिँ प्रचण्डजी त्यहाँ के भन्छ किर्तिपुरबाट हार्दाखेरि हामी चाहिँ यति दुखी भयौँ कि एउटा शीर्ष नेता हार्नुभयो, मधेसीले उहाँको इज्जत जोगायो। आज चाहिँ हामी यति दुखी छौँ, उहाँको गृहमन्त्री ताकी ताकी मधेसीलाई मारिरहेछ, हत्या गरिरहेछ कि उहाँहरूलाई लाज लाग्दैन? जुन मधेसीले उहाँको नेतालाई जितायो, अहिले चाहिँ त्यही मधेसीलाई उहाँहरूले अपमान गर्ने, यो के राम्रो कुरा हो?
हुन्छ हुन्छ
उहाँ यदि इमान्दार हुनुहुन्छ, यो राष्ट्रलाई जोगाउनुहुन्छ भने सबै मधेसी जो राष्ट्रवादी छन्, उहाँभन्दा बढी राष्ट्रवादी छन्, तिनीहरूलाई चाहिँ स्वाभिमानको लडाइँ लड्दैछ, त्यो कम्तीमा बोलाएर इज्जत प्रतिष्ठा दिँदा के फरक पर्छ है?
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि।
धन्यवाद।
भेडेजी, तपाईँको पार्टीको मतदाता हुनुहुन्थ्यो उहाँ, अहिले प्रश्न राख्ने बानेश्वरबाट होइन, अनि आफ्नो मतदातालाई गोली उपहार दिइरहनु भएको छ, छाती र टाउको ताकेर गोली हानिरहनु भएको छ होइन, के गरायो भन्नुहोस् त?
होइन, यसमा चाहिँ नि अब गोली हाने त राज्य संयन्त्रले शान्ति सुरक्षा कायम गर्नको निम्ति गर्यो होला, त्यसको जवाफ मैले दिन सक्ने कुरा भएन।
सरकारमा गृह मन्त्रालय तपाईँको दलको नेतृत्वमा छ, तपाईँको दलमा छलफल होला नि त।
तर मेरो एउटै प्रश्न छ, एउटा मान्छेले 100जना मान्छे मार्न खोज्यो भने 100जना मान्छे जोगाउनु पनि राज्यको कर्तव्य हो, होइन?
मृत्युको हत्याको जस्टिफाई नगरौँ कृपया।
त्यसकारण मैले यति भने
सुन्नुहोस् त, तपाईँको दल एकैछिन, तपाईँको दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, लोकतन्त्र, समाजवाद के के वादको खोल ओढेर सरकारमा आएको होइन।
त मैले यति भने कि
तपाईँहरूको चरित्र एकैछिन, यो सरकारको चरित्र र हिजोको पञ्चायत र राणाको चरित्र पनि एउटै हुन्छ भने फरक के? राज्यको मानसिकता चरित्र परिवर्तन हुनु पर्दैन
त्यही कारणले मैले भने मधेसका जनताको आन्दोलनलाई वार्ताको माध्यमद्वारा समाधान गर्नुपर्छ भनेर अघि नै मैले तपाईँलाई भने कमरेड प्रचण्डको अध्यक्षतामा गठित संयन्त्रबाट वार्ता टोली नै गठन भइसकेपछि वार्तामा बस्ने हो कि नाकामा बसेर नेपाली जनता सरकारलाई दुःख दिने हो उहाँले?
भन्ने कुरो मात्रै हो र भने भिडारीजी, मान्छेको ज्यान गइराखेको छ, वार्तामा बस्ने कुरो मात्रै गरेर हुन्छ भने पहिला त्यहाँ
तपाईँ ज्यान त कुन बेला जान्छ त? वार्तामा बस्ने बेला गएको छ या सदनमा गएको छ त?
छ नि, भोलिपल्ट वार्तामा बस्ने भने त्यही दिन वीरगञ्ज घटना हुन्छ, भोलिपल्ट यस गर्ने भने त्यही दिन अर्को दिन 4 जनामाथि गोली हानिन्छ।
कहिले चाहिँ वार्ता हुन्छ त?
त्यो गरे के हो त्यो?
होइन, त्यो चाहिँ नि मैले चाहिँ तपाईँलाई भने वार्तामा बसेको बेला गोली चल्दैन, वार्तामा आउनेसँग गोली लाग्दैन।
होइन, जब जब यहाँ वार्ताको अलिकता वातावरण बन्छ मधेसमा मान्छे मारिन्छ क्या, भएको के हो?
तपाईँ त्यस कारणले मैले भने गोली सरकारले हानेको पनि अन्धाधुन्दा हानेको छ भने त्यसो छानबिन होस्, कारवाही होस्, तर आन्दोलनकारीको पनि नाकाबन्दी गर्ने भने त जनतालाई दुःख दिने भने हो, अन्तर्राष्ट्रिय कानुन विपरीतको काम हो। यो भद्र अवज्ञा पनि होइन, यो सत्याग्रह पनि होइन।
त्यही त अहिले आयो क्या तपाईँहरूलाई यो बुद्धि।
र मान्छेलाई प्याक प्याक टिपाएर अन्न पानी थुनेर आन्दोलन गर्न पाइन्छ?
हिजो बिडारीजी पाइँदैन। अनि मान्छेलाई सुन्नुहोस् त, मान्छेले लोकतान्त्रिक ढङ्गले माग राखेर आन्दोलन गर्दा छाती र टाउकोमा ताकी ताकी ड्याङ ड्याङ मार्न पाइन्छ?
संसारको कुन कानुनमा छ त्यो? त नाकामा त्यो नभएको भए, सत्याग्रह गरेर बसेको भए गोली हानेको छ?
नाकाबन्दी गर्नुभन्दा अगाडिको कुरो गरिरहनु भएको छ जितेन्द्रजी, यहाँ
सत्याग्रह क्या त्यो बेला गोली हानियो त?
हानिएन?
जुन बेलामा शान्तिपूर्ण आन्दोलन थियो त्यो बेलामा गोली हानिएन। गोली त कैलालीमा के भयो देख्नु पनि
ल ल ल म आउँछु। जितेन्द्रजी सुन्नुहोस् त, छिमेकी मुलुकमा गएर खाना खाने होइन त, भात खाने त्यहाँ पाल टाँगेर यताबाट ढुङ्गा हान्ने, औषधिको गाडी चलाउने कुरो त गरिहालिदिएको छ,
तपाईँहरू
मान्छे मारिदिने, जिउँदै जलाउन खोजिदिने, बिरामीलाई एम्बुलेन्सबाट थुतेर मारिदिने, अनि यो न्यायपूर्ण आन्दोलन हो भनेर मानिदिनु पर्ने रे तपाईँले भने क्या मिडियाले मानिदिनु पर्ने रे।
यो सुशीलजी, तपाईँले यो सरकारले गरेको कामको कुरा गर्दै हुनुहुन्छ, जो हामी यहाँ 14 गते राति नाकामा बसिरहेको मान्छेलाई 4 बजे भोरमा, बिहान 4 बजे राति गएर पुलिसले सम्पूर्ण आन्दोलनकारीलाई जलाउने काम गर्यो, त्यो कुरा गर्दै हुनुहुन्छ कि त्यो कुरा गर्दै हुनुहुन्छ कि 42 दिनसम्म हामी शान्तिपूर्ण आन्दोलनमा ड्याङ ड्याङ वीरगन्जमा 5 जनालाई गोली हान्यो, त्यसको कुरा गर्दै हुनुहुन्छ कि
त्यो पनि सोध्छु म, यहाँ सरकारी पक्षलाई सोध्छु नि, त्यो त सोधेँ जितेन्द्रजी, यो कुरो तपाईँसँग गर्दिनँ, सरकार पक्षलाई गर्छु, चन्द्रजीलाई सोध्छु, बिडारीजीलाई सोध्छु।
रातिमा भारत र रूपनीमा धारणामा बसेको मान्छेलाई गोली हान्यो, त्यसको कुरा गर्दै हुनुहुन्छ कि महोत्तरीमा एउटै परिवारको नाति र उसको हजुरबुवालाई त्यो गणेश पाण्डेलाई गोली हान्यो, महिला समेतलाई अब शहीद बनायो, त्यसको कुरा गर्दै हुनुहुन्छ कि बारामा हेफाजत मियालाई त्यो पक्रेर गोली मार्यो, त्यसको कुरा गर्दै हुनुहुन्छ कि भैरहवामा एउटा 5 वर्षको मान्छेलाई बच्चालाई गोली हान्यो, त्यसको कुरा गर्दै हुनुहुन्छ कि राजविराजमा दिलीप शाह बुवालाई गोली हान्यो र उसको छोरी 6 वर्षको छोरीलाई घाइते बनायो गोली हानेर घरमा बसेको त्यो छतमा बसिरहेको मान्छेलाई, त्यसको कुरा गर्दै हुनुहुन्छ कि मैले भनेको के हो भने
सुन्नुहोस् सुन्नुहोस्, गर्छु भने त्यो कुरा सत्ता पक्षलाई गर्छु, सुन्नुहोस् त, त्यसको कुरो नै गर्छु भने त्यो प्रश्न जितेन्द्रजी सुन्नुहोस् न, गर्छु त्यो कुरो। एकैछिन ती प्रश्नहरू चन्द्रजी र बिडारीजीलाई गर्छु। मैले तपाईँलाई सोधेको के हो भने एकैछिन एकैछिन मेरो प्रश्न राख्न दिनुहोस् न।
हामीले यो कुरा
तपाईँहरू छिमेकी मुलुक पसेर त्यहाँ खाना खाएर यतापट्टि ढुङ्गा हाने हो कि होइन?
छिमेकी मुलुकमा पसेर खाना खानु मधेसी जनताको लागि अथवा सुन्नुहोस्, म कुरा मलाई कम्प्लिट गर्न दिनुहोस्।
पाल टाँगेर भात खाने, यतापट्टि ढुङ्गा हान्ने, त्यो आन्दोलन कसरी हुन्छ हाम्रा दर्शकलाई भनिदिनुहोस् त।
यो आन्दोलनको बखतमा मात्र होइन कि 1700 किलोमिटरको लगभग खुला सिमानामा त्यहाँ रहेको मधेसी र त्यहाँ हेटौँडाबाट उहाँ वकिल साहेबहरू जानुहुन्छ, वीरगन्ज जानुहुन्छ र रक्सौल बजार गर्न जानुहुन्छ भने त्यहीँको भागीरथी होटलमा गएर खाना खानुहुन्छ उहाँहरू।
त्यो हो अवस्था।
त्यो सब मैले त्यो भन्दै कोही मैले त्यो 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 होइन सहयोग मैले भने नि सहयोगको कुरा आफ्नो ठाउँमा छ होला, तर त्यहाँ बनेको खाना मधेसी जनताको लागतमा त्यहाँ हामीले गाउँ गाउँबाट उठाएको चामल, गाउँ गाउँबाट उठाएको आलु र त्यहाँको उठाएको पैसाको नुन तेल चामल किनेर हामीले चाहिँ पकाएको खाना हो त्यो।
उता पाल टाँगेर खुवाइयो, सहयोग भयो भन्छन् नि, त्यसलाई जस्टिफाई गर्नुहोस् न।
त्यसकारणले त्यो कसको लगानीमा बस्यो, कसको लगानीमा भन्दा जहाँ म प्रत्यक्ष सहभागी छु त्यहाँ अर्कोको कुरा नगर्नुहोस् न।
अनि मैले अघि सोधेँ होइन, सुन्नुहोस् न, यहाँ प्रश्न के उठ्छ भने उतापट्टि गएर एकैछिन एकैछिन
त्यहाँ मधेसी जनताले म लगायतका बारा पर्साका तमाम मधेसी जनता, कुन यस्तो परिवार होला, अब हार्डकोर कम्युनिस्ट छ, त्यो अब हार्डकोर नेपाली काङ्ग्रेसको कार्यकर्ता छ म भन्दिनँ, तर आम मधेसी जनताको घर परिवारबाटको सहभागिता, उसको सहभागिताको गएको चामल, उसको गाउँमा उब्जेको चाहिँ तपाईँको तरकारीबाट पकाइएको खाना र त्यहाँ भएको आन्दोलनलाई तपाईँले यो भारतीयको सहयोग भयो र काठमाडौँको आँखाबाट तपाईँ भन्नुहुन्छ भने मेरो भनाइ केही छैन।
मैले सुन्नुहोस् न, मैले सोधेको प्रश्न, मेरो भनाइ, मेरो प्रश्न हो, भनाइ होइन।
त्यसकारणले यो प्रश्नको उत्तर यसरी बुझ्नुहोस्।
मेरो प्रश्न के हो भने छिमेकी मुलुकबाट आफ्नो मुलुकमा ढुङ्गा हानेर गरिने आन्दोलन लोकतान्त्रिक न्यायपूर्ण हुन्छ कि हुन्न?
यो कसले भन्यो तपाईँलाई? मैले भनेको छु कि म भन्दैछु कि कुनै पनि बोर्डरमा तपाईँका मिडियाका प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ, त्यो कुनै पनि बोर्डरमा भारतीय सिमानाबाट पारीबाट भारतको मान्छेले ढुङ्गामुढा गरेको अवस्था चाहिँ छैन। त्यसमा प्रत्यक्ष हामी छौँ। मधेसी जनताको सहभागिताको आन्दोलन हो। जब प्रहरीको दमन हुन्छ हामी ज्यान जोगाउनको लागि भागेर, किन 10 गज्जामा छ आन्दोलन, कहाँ छ भने 10 गज्जामा नो म्यान्स ल्यान्डमा आन्दोलन छ। त्यहाँबाट 10 डेङ यता गयो भने, 10 कदम अगाडि गयो भने भारत पर्छ, 10 कदम यता आयो भने नेपाल पर्छ। त्यस कारणले भाग्ने क्रममा ज्यान जोगाउने सन्दर्भमा, आफ्नो जिउ जोगाउने सन्दर्भमा आन्दोलनकारीहरू कहिलेकाहीँ तपाईँको रक्सौल पुग्ने गर्छन्, तपाईँको जोगबनी पुग्ने गर्दछन्।
भनेपछि उता गएर ढुङ्गा हाने होइन।
ढुङ्गा हानेको हो भने पनि त्यो मधेसी जो मैले हानेको ढुङ्गा, म जस्तो मेरा साथीभाइहरूले हानेको हुन्, मधेसी जनताले बारा पर्साका युवाहरूले हानेको हो। त्यो ढुङ्गा यसरी बुझ्नुपर्छ आन्दोलनमा।
ल हुन्छ, म आउँछु।
त सुन्नुहोस् न, म यसलाई कम्प्लिट गर्छु। 4 बजे भोरमा, 4 बजे राति पुलिसले जब टेन्टमा आगो लगाउँछ, मान्छे भागेर कहाँ जान्छन्? पुलिस जब मान्छेले ताकेर गोली हान्छ, मान्छे कहाँ जान्छन्?
त्यो भनिराखेका छौँ हामीले, त्यो एक खालको राज्य आतङ्क भइराखेको छ होइन।
लाठी चार्ज गर्छ पुलिसले, अनि कहाँ जान्छ?
सुन्नुहोस् न, सुन्नुहोस्, आन्दोलनकारीको गल्ती चाहिँ सरकारको गल्ती देखाएर चोख्याउन मिल्दैन।
त्यस कारणले हामीले होइन,
जसरी सरकारले आन्दोलनकारी यसो गर्यो भनेर प्रत्यनुसार गर्न मिल्दैन।
त्यस कारणले यो भारतमा गएर पारिपट्टि गएर ढुङ्गा हान्यो, यो जुन काठमाडौँको प्रोपगन्डा हो। र म यसलाई चिर्न के चाहन्छु भने, प्रष्टताका साथ के भन्न चाहन्छु भने, यो मधेसीको आन्दोलन हो।
छिटो
मधेसी जनताले शान्तिपूर्ण आफ्नो आन्दोलन, आफ्ना मागहरूलाई राखेर धरनामा बसिरहेका छन्। जुन दिन प्रहरीको दमन हुन्छ, ज्यान जोगाउनको लागि मान्छेहरू भाग्छन्।
हुन्छ। ल म चन्द्रजी तपाईँ कहाँ आएँ। मधेसको आन्दोलन अहिले त यो सतहमा देखेको आन्दोलन होइन। विक्रम 2008 सालदेखि तराई काङ्ग्रेस गठन गरेर तुलानन्द झा, वेदानन्द झा लगायत बाबा रामजनम तिवारीहरूले उठाएको आन्दोलन होइन, काङ्ग्रेससँग फुटेर तराई काङ्ग्रेस जसरी बन्यो, त्यहाँ यता 61 वर्षमा अहिले हेर्ने हो भने 2069 सालमा हेर्ने हो भने स्वतन्त्र मधेस गठबन्धन नामको सीके राउत नामक व्यक्तिले यो खालको गठबन्धन र पृथकतावादको आन्दोलन चलाइरहेका छन्। यो 61 वर्षको इतिहास हेर्ने हो भने काङ्ग्रेस र मधेस नेतृत्व बिच ठुलो सहकार्य पनि भएको छ र काङ्ग्रेसले राम्रोसँग मधेसको समस्या बुझ्दा भए, त्यसलाई केवल भोट ब्याङ्क नबनाएको मात्रै भए पनि यो खालको अवस्था आउँदैन थियो र यतिखेर पनि राम्रोसँग नसोच्ने हो भने यो कता जान्छ भन्ने कुरा गम्भीर भएर हेर्न सक्नु भएको छ तपाईँहरूले?
सुन्नुहोस् है तपाईँले, यो आन्दोलन अत्यन्तै गलत बाटोतिर जाँदैछ। यसको सुरुवात पनि गलतै भएको। देशलाई सुन्नु न, देशलाई नाकाबन्दी लगाएर जनतालाई दुःख दिएर गर्ने आन्दोलनहरू गलत हो भने जसरी उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो आन्दोलनमा जनताको छाती र टाउकोमा मात्रै किन गोली लाग्छ, त्यो भनाइ पनि उत्तिकै सान्दर्भिक हो।
तपाईँहरूले लाँदै हुनुहुन्छ नि गलत बाटोतिर।
तर तेस्रो कुरा पनि एउटा के हो भन्नुहुन्छ भने म तपाईँलाई भन्छु, तराईका जनताले आफ्नो अधिकारका कुरा गरे होलान्, अधिकारका निम्ति लडेका होलान्, मारिएका होलान्, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। तर अर्को कुरा पनि हामीले के बुझ्नुपर्छ भने नेपाल र भारतको सम्बन्ध भनेको सामरिक महत्त्वपूर्ण सम्बन्ध हो। भारतको सम्बन्ध पाकिस्तानको जस्तो, श्रीलङ्काको जस्तो, चिनको जस्तो होइन। भारत जस्तो देशले नेपाल जस्तो देश, जसलाई मोदीजीले आफै भन्नुभएको छ नेपालको संविधान सभा संसदमा कि दुनियाँमा कोही मान्छे पनि नढाँट्ने मान्छे छन् भने नेपाली हुन् भन्नुहुन्छ भने उहाँले नेपाललाई मध्यस्थता गर्न पर्थ्यो। उहाँहरूले नेपाललाई सुन्नु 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 सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, हामीले नदिएर कसले दिने त?
होइन होइन, अब छिमेकीलाई नैतिक शिक्षा नदिनुहोस् न चन्द्रजी, तपाईँको दलको कुरो सोध्या छिमेकीलाई नैतिक शिक्षा दिन थाल्नुभयो तपाईँ, थाहा छ के?
त किन राख्नुभएको त यो कार्यक्रम, सोध्ने कार्यक्रम किन बोलाउनु भएको त?
तपाईँको दललाई सोध्या भने चन्द्रजी, तपाईँको दललाई सोध्या, तपाईँको क्षमा गर्नु होला, सुन्नुहोस् न मेरो प्रश्न, तपाईँको दललाई सोध्या मैले।
किन बोलाउनु भएको त? म मेरो दलको त्यसका आधारमा भन्छु नि तपाईँलाई। सुन्नुहोस् न, छिमेक भारतले पनि एउटा कुरा के बुझ्नु पर्थ्यो भने सिङ्गो नेपाललाई आफ्नो मित्र नठानेर तराईका केही जल्लाहरूलाई मात्रै मित्र ठान्नु हुँदैन थियो। र नेपालले मान्नुपर्छ, भारतले पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, साथीहरूलाई पनि भन्न चाहन्छु, हामी तराईका जनताको माग हामी सबै मिलेर पुरा गर्नुपर्छ। उहाँहरूलाई राजनीतिक सहभागिता बनाउनुपर्छ, अन्यायमा परेको कुरालाई हामीले न्याय दिलाउनुपर्छ, हामी साथ लाग्नुपर्छ। तर नेपाली जनतालाई नाकाबन्दी गरेर होइन। तर अर्को कुरा पनि तपाईँलाई विगतको सरकारसँग भने 10 गजामा कुनै हालतमा पनि जान दिनुहुन्न अन्तर्राष्ट्रिय रूपमा।
मेरो प्रश्न चन्द्रजी के थियो भने 2008 साल यता सुरु भएको आन्दोलन अब यो त अर्कैतिर पो जान थाल्यो, खै गम्भीर भएर सोच्या भन्ने प्रश्न थियो।
त्यसकारण हेर्नुहोस्, हामी एउटा सानो देश हौँ। तपाईँलाई एउटा कुरा भन्छु, सानो देश हो। हामीले सानो तरिकाले हामीसँग हरेक कुरा म्यानेजमेन्ट गर्ने ठुला छैनन्। ठुलो शक्ति जाइ लाग्दाखेरि, ठुलो शक्तिले आफ्नो प्रतिनिधित्व खोज्दाखेरि हामी गर्नका निम्ति हामी त्यति सक्षम होइनौँ।
ल
हामीले बुझेका छौँ, हामी नेपालको अहिलेसम्मको सरकार, अहिलेसम्मको नेतृत्व त्यति सक्षम होइन।
ल ल म आउँछु है त,
तर पनि अर्को कुरा पनि के बुझ्नुहोस् भने, हामीले के बुझ्नुपर्छ भने नेपालका सबै जनताहरू भारतका निम्ति समान हुन्।
म एउटा टेलिफोन लिन्छु।
तर भारतले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालको सुरक्षा, भारतको सुरक्षा हिमालले पनि गरिरहेछ नि। त्यो हिमाल पारी सुतेको सिंहलाई बोलाउने आह्वान भारतले पनि गर्नुहुन्न थियो। यो कुरा पनि हामीले बुझ्नुपर्छ।
ल हुन्छ चन्द्रजी, फेरि आउँछु। यतिखेर एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो,
हजुर
हजुर नमस्कार। हेलो,
कहाँबाट को बोल्नुभयो?
म नारायण प्रसाद पौडेल धादिङबाट।
हजुर तपाईँको प्रश्न जिज्ञासा के छ नारायणजी?
मेरो जिज्ञासा चाहिँ म मधेसको नेतालाई यो 3 करोड जनतालाई चाहिँ नि भोको भोकै मार्ने र यात्रामा हिँडेकालाई चाहिँ ढुङ्गा मुढा गरेर मान्छे मार्ने, तिनीहरूलाई चाहिँ मानव अधिकार हनन हुन्छ हुँदैन?
हजुर हजुर हुन्छ, धन्यवाद तपाईँलाई प्रश्नको लागि।
तिनीहरूलाई कठघरमा लगेर उभ्याउनु पर्छ, सदनमा उभिने तिनीहरूलाई चाहिँ चरप्प समातेर कानुनमा लगेर चाहिँ किन नहाले यो सरकारले?
हुन्छ नारायणजी, तपाईँको प्रश्न मैले बुझेँ, म राखिहाल्छु। जितेन्द्रजी, तपाईँहरूलाई मानव अधिकार उल्लङ्घनको घटनामा अदालतमा किन नउभ्याउने भन्ने एकजना दर्शकको प्रश्न थियो धादिङबाट नारायणजीको, के भन्नुहुन्छ?
ल।
यो प्रश्न त सरकारलाई गर्नुपर्छ। यो प्रश्न यो भन्दैछु मलाई किन नगर्ने हो भने हामीले आफ्नो कुरा सरकारलाई राख्ने हो, राज्यलाई राख्ने हो।
तपाईँलाई गर्न मिल्दैन? त्यसो गर्दा सार्वजनिक यातायातमा ढुङ्गा हालेर पल्टाइदिएर मान्छे किन मारेको भने?
त्यो हाम्रो कार्यक्रम हो। हामीले बन्द आह्वान गरेका छौँ।
ए ढुङ्गा हान्ने कार्यक्रम
बन्द आह्वानलाई उल्लङ्घन गर्ने, बन्दलाई अवज्ञा गर्ने लाई चाहिँ हामीले अवरुद्ध गर्न खोजेको हो र दुनियाँको सबै आन्दोलनकारीले आफ्नो बन्दलाई सफल बनाउन, आफ्नो आन्दोलनको कार्यक्रमलाई सफल बनाउन यी यावत कुराहरू गर्छन्। त्यसकारणले राज्यले के गर्नुपर्छ भने हाम्रो मुलुकमा उहाँले 3 करोडको कुरा गर्नुभयो, म भन्छु यो देशमा 1.5 करोड 3 करोडको कुरा गर्ने हो भने 1.5 करोड मधेसी जनता छन्। पूर्व झापादेखि पश्चिम कञ्चनपुर कैलालीसम्म त्यो 1.5 करोड मान्छेको लाई कुरा को समस्यामा कुरा उठान गर्दा, मुद्दाहरू उठान गर्दा बाँकी 1.5 करोड जनताले त्यसको लागि सम्बोधनको लागि वातावरण बनाइदिने कि नबनाइदिने?
1.5 करोड नै अहिले 1.5 करोड पनि अहिले असहज स्थितिमा छन्।
सवाल मेरो यो हो। उहाँ 3 करोडको कुरा गर्दै हुनुहुन्छ, उनकै साथीभाइहरू जो बारा पर्सा, धनुषा, महोत्तरी, कञ्चनपुर, कैलाली, कपिलवस्तु र रूपन्देही बस्छन्, उनले उठाएका समस्याको बारेमा हाम्रा धादिङका पौडेलजीहरू किन बोलिदिनुहुन्न?
त्यही त, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको दे तर्क दिइरहनु भएको छ नि। सुन्नुहोस् न, तपाईँको तर्क यहाँ आएर मिलेन कि कहाँनिर मिलेन भने म भन्छु नि किन मिलेन, किन मिलेन त म भनिहाल्छु नि।
किन मिलेन? सवाल के हो भने भन्नुहोस्
अब उहाँले भन्नुभएको 3 करोडभित्र मधेस जनता नि पर्छन् र मधेस जनता पनि एकदम कष्टकर जनजीवन बाँच्न बाध्य छन् यतिखेर। अर्को कुरो, तपाईँहरूले 22 बुँदे गरिसकेपछि तपाईँको दल पनि पटक पटक सत्तामा पुगेको छ। मन्त्री स्तरीयबाट हुने निर्णय पनि 22 बुँदामा जे थिए, 8 बुँदामा जे थिए त्यति पनि गर्न सकेका छैन।
सुशीलजी, आजको सवाल सरकारले गर्ने सवाल होइन।
सुन्नुहोस् त, अनि
आज हामीले सबै मागलाई बुँदागत रूपमा सीमाङ्कनदेखि संविधान सभाबाट गर्ने सवाल हो।
होइन यतिखेर एकैछिन मैले सोधेको प्रश्न बुझिदिनुहोस् न,
त्यसकारणले
मलाई एकैछिन मेरो प्रश्न क्लियर बनाइदिनुहोस् न। मन्त्री स्तरीय तवरबाट हुने तराईमा हुने मधेसमा हुने काम आफै सरकारमा हुँदा गर्न नसक्ने, 2065 सालदेखि 69 सालसम्म हेर्ने हो भने मधेसका 56 नेताहरू मन्त्री भएका छन्। त्यहाँको स्वास्थ्यको कुरा हेर्ने हो भने, त्यहाँको शिक्षाको कुरा हेर्ने हो भने पटक्कै ध्यान नदिने, अनि सबै काम जति अरूको थाप्रोमा हालेर केही पनि भएन मधेसमा भनेर एक कुरो चिच्चाइ मात्रै रहने पनि कुनै लोकतान्त्रिक आन्दोलन हुन्छ?
आज सुशीलजी, आजको बहसमा कुरालाई डाइभर्ट नगरौँ।
जनताको लागि गरे आन्दोलन हुन्छ? जिनियन कुरै यो हो भन्नुहोस् त।
आजको बहस भनेको र अहिलेको आन्दोलन भनेको यो कति मधेसमा यति स्कुल बनेन, यति स्वास्थ्य चौकी थपिएन, यति सिँचाइ भएन, यो सवाल होइन।
फेरि मेरो प्रश्न बुझिदिनु भएन जितेन्द्रजी।
आजको सवाल हो के हो भने मधेसीको पहिचानलाई नयाँ संविधानले आत्मसात गर्ने कि नगर्ने, प्रिएम्बुलमा मधेसको कुरा लेख्ने कि नलेख्ने, राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोग र राज्य पुनर्संरचना उच्चस्तरीय समितिले राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले प्रस्तुत गरेको मधेस प्रदेशको खाकालाई आत्मसात गर्ने कि नगर्ने। आजको सवाल हो कि केन्द्रीकृत व्यवस्था जब समाप्त भयो, मुलुक जब सङ्घात्मक व्यवस्थामा गयो, यहाँको न्याय प्रणालीलाई सङ्घात्मक व्यवस्था अनुरूप ढाल्ने कि नढाल्ने, समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने कि नगर्ने, नागरिकतामा वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्ध गर्ने कि नगर्ने, राज्यको हरेक अङ्ग तह र निकायमा, म भन्दैछु, राज्यको हरेक अङ्ग तह र निकायमा जनताको समान जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिताको ग्यारेन्टी गर्ने कि नगर्ने, यी कुराहरू सरकारले होइन संविधान सभाले गर्नुपर्छ र संविधान सभामा यसको भूमिकाको लागि
सेनामा समानुपातिक प्रतिनिधित्व गर्ने नगर्ने पनि हो नि, होइन? हो, त्यही एउटा उदाहरण म तपाईँलाई एउटा उदाहरण दिन्छु, यही उदाहरण सुन्नुहोस् त। मेरो प्रश्न सरकारमा हुँदा यसमा पहल कदमी किन नलिया भन्ने मात्रै हो। उदाहरणका लागि म दिन्छु, तपाईँले सेनामा समानुपातिक प्रतिनिधित्व हुन्छ गर्नुपर्छ भनेर 8 बुँदेमा 2064 फागुन 16 मा लेखिया छ, होइन?
एकदम ठिक कुरा हो त्यो।
तर त्यस पछाडि 2065 भन्दा यता बनेका सरकारमा रक्षा मन्त्रालय सम्हाल्ने शरद सिंह भण्डारीले सम्हाल्नु भएको छ, विजय कुमार गच्छताले सम्हाल्नु भएको छ, रामवचन ऐराजले सम्हाल्नु भएको छ।
शरद सिंह भण्डारीले त्यही कुरा भनिरहँदा शरद सिंह भण्डारीले रक्षा मन्त्रालयबाट बर्खास्तको सम्मको अवस्था आयो।
एकैछिन हो, त्यतिखेर उहाँहरूले यो कुरालाई पहल कदमी लिनु पर्थ्यो, लिनु भएन।
तपाईँलाई यो कुरा थाहा छ कि छैन? नेपाल सरकारमा कमसेकम 10,000, नेपाल आर्मीमा 10,000 मधेसी युवालाई समावेश गर्नुपर्छ, नभए यो मुलुक अर्कोतिर जाँदा यति भनिरहँदा यो संसदमा तत्कालीन अवस्थामा रहेका एमाले, काङ्ग्रेस, इभन माओवादीले यो विखण्डनवादी हो, उसलाई सरकारबाट बर्खास्त गर्ने स्थिति आयो। यो पनि कुरा तपाईँले यो भनिरहँदा त्यो कुरा पनि सँगैसँगै भन्नुपर्छ।
होइन, इतिहासले के भन्छ, तथ्यले के भन्छ भने तपाईँहरू सहमति एकैछिन
र म भन्दैछु, यसमा जोड्छु, र यसै सन्दर्भमा सर्वोच्च अदालतमा परेको मुद्दा र सर्वोच्च अदालतले त्यसलाई खारेजीको व्यवस्था समेतलाई पनि हामीले आत्मसात गर्नुपर्छ। मेरो भनाइ के हो भने यो सब कुराको जबसम्म संवैधानिक व्यवस्था हुँदैन, जब यो कुराको त्यसै बेला संविधानमा संशोधन गरेर यो कुरा लेखिएको भए सर्वोच्च अदालतको कुनै पनि आदेश अथवा यस प्रकारको कुनै निर्णय आउँदैन थियो।
ल म आउँछु, ल हुन्छ,
तर हामी चाहिँ के कुरा गर्ने, हामी संविधानका कुराहरू गर्छौँ, तपाईँहरू गएर कानुनको कुरा गर्नुहुन्छ।
ल म आउँछु।
यो कानुनको कुरा होइन, यो सरकारको कुरा होइन, यो संविधानको कुरा हो।
जितेन्द्रजी, यहाँ अधिवक्ताजी हुनुहुन्छ, अधिवक्ताजी कहाँ आएँ? रामनारायणजी, अब यहाँ आन्दोलनकारीलाई मानवाधिकार हननमा उभ्याउने भन्ने कुरा सरकारलाई चाहिँ किन नउभ्याउने
होइन, सरकारले मानवाधिकार उल्लङ्घन गरेको छ भने ऊ त स्वतः उभिन्छ नै हो कि त ठिक छ।
छ नि? जनताले खाना पाउने अधिकार प्रत्याभूत गर्ने सरकारले हो, अहिले दिन सकेका छैन।
अब
चुलो बाल्ने अहिले अधिकार हो जनताको, चुलो बाल्न सकेका छैन जनताले, कारण जेसुकै होस् मतलब छैन। तपाईँले त्यसको व्यवस्था मिलाउनु पऱ्यो परेन, सरकारले मिलाउनु पऱ्यो कि परेन भन्नुहोस् त।
हो, सरकारले सोही व्यवस्था मिलाउँदा, खानेकुरा ल्याउँदा, औषधि ल्याउँदा, इन्धन ल्याउँदा अवरोध गरेपछिको टसलबाट जन्मियो नि कुरा।
त्यही त। ए बाबा सुन्नुहोस् त बेडारी, सरकार के भन्छ भने दाउरा किन्न आउँदा नागरिकता बोकेर आइजो भन्छ।
अहिले हाम्रो डिस्कसै होइन, हाम्रो डिस्कसै अन्त गयो क्या।
नागरिकता नभएले भात पकाएर खानु पर्दैन यो मुलुकमा।
हाम्रो डिस्कस के गयो?
डिस्कसन यही हो भने मैले गर्न खोजेको यही हो।
हाम्रो डिस्कस किन
दाउरा किन्न आइज आउँदाखेरि नागरिकता लिएर आइज भन्छ। मधेसका धेरै नागरिकहरू नागरिकता घरमा पन्तुरमा थन्क्याएर काठमाडौँ आ होलान्, नखाने उनीहरूले भात पकाएर।
होइन, त्यो आवश्यक छैन, नागरिकता आवश्यक छैन।
अनि के गरे त सरकार? के दाउरामा राष्ट्रियता हुन्छ?
किनभने
के गरे यो भन्नुहोस् मलाई।
त्यो हेर्नु, सबै चिज पर्याप्त भयो भने होइन, मानसिकतै तपाईँले पर्याप्त, सबै चिज पर्याप्त भयो भने यो केही चाहिँदैन, हिजो चाहिएको थिएन।
मैले सोच सोझ्या मानसिकता प्रवृत्ति।
अब सर्टेज भएपछि सुन्नुहोस्, यसो भएपछि पालै पालो दिनुपर्ने होला, प्रत्येक परिवारलाई दिनुपर्ने होला, त्यस कारणले सबैले समानुपातिक लिनुपर्ने होला।
ए नागरिकता नहुनेले भात खानु पर्दैन देखिन्छ नि त। सरकारको विभेदकारी नीति हरेक ठाउँमा देखिन्छ भने
सहभागिता कहाँ विभेदकारी भयो? त्यो त समानता गरेर। म यसैमा एउटै कुरा भन्छु, म एउटै कुरा भनिरहेको छु, तराईको आन्दोलन विभेद भयो भन्ने छ नि, विभेदको कारणले आन्दोलन भयो, त्यहाँ विखण्डनकारी एउटा जन्मियो।
नागरिकता नहुनेले भात खानु पर्दैन पकाएर।
तराईका सामन्ती नेता, मन्त्री भएका नेता, ठुला पदमा बसेका नेता, त्यहाँका जिम्मेदार नेताहरूलाई अप्ठ्यारो पर्यो। त्यस कारणले चाहिँ नि त्यो विखण्डनकारीसँग प्रतिस्पर्धा गर्ने क्रममा यी अनावश्यक चिजहरू आएर नाकाबन्दीमा परिणत भयो।
यहाँका जिम्मेदारसँग कुरा मिलेन होइन त, ठुला जिम्मेदारसँग साना जिम्मेदारको कुरो मिलेन।
यहाँ सुनिहाल्नुहोस् यसैमा, अब विखण्डनकारी तत्त्वसँग प्रतिस्पर्धा गरेर आफू स्थापित हुनु पर्यो, नत्र म यहाँ बताउँछु तपाईँलाई।
साँडेको जुदाइमा बाछाको मिचाइ भयो यहाँ।
विभेद हेर्नुहोस्, महिला अधिकार भनेको छ नि संविधानमा, त्यो तराईको महिला बाहेक अधिकार भने हो, तराईको महिलालाई नै अधिकार हो नि। त्यस्तै दलित अधिकार भनेको छ नि संविधानमा, मधेसको दलित बाहेक भने हो, मधेसको दलितको नै अधिकार हो नि। त्यस्तै चाहिँ नि जनजातीय अधिकार भनेको छ, त्यस्तै सीमान्तकृत वा अल्पसङ्ख्यक अधिकार भनेको छ, त्यहाँका गरिबको अधिकार भनेको छ।
ए
त्यस कारणले नबुझे होइन, जितेन्द्रजीहरूले कुरो नबुझे होइन, पहिलाको चुनाव हेर्नुभयो अनि विखण्डनकारीको जन्म भयो, त्यो विखण्डनकारीसँग प्रतिस्पर्धा गरेर आफू स्थापित हुनु पर्यो।
जितेन्द्रजीहरूले कुरो नबुझेर संविधान नपढेर आन्दोलनमा लाग्नुभएछ। त्यो हो कुरो म सोधिरहेको छु।
यसका निम्ति यत्रो नाकाबन्दी, नाकाबन्दी भने त अन्तर्राष्ट्रिय कानुनले अपराध भन्छ, अहिले युएनले भनिराखेको छ। अरू आन्दोलन सत्याग्रह गर्नुहोस्, त्यसमा चाहिँ नि के अरे भद्र अवज्ञा आन्दोलन गर्नुहोस्, अथवा कि माओवादीले गरे जस्तै चाहिँ नि जनयुद्ध घोषणा गर्नुहोस्।
जब चाहिँ नि सरकारी गाडी चढेको छ, सदनमा उपस्थित भएको छ, अन्तर्राष्ट्रिय कानुन, नेपाल कानुन, सब कानुनको विपरीत नेपाली जनतालाई प्याक प्याक्टी पार्ने गरी, मधेसी जनतालाई प्याक प्याक्टी पार्ने गरी, त्यहाँका गरिबलाई प्याक प्याक्टी पार्ने गरी, त्यहाँका सर्वहारालाई प्याक प्याक्टी पार्ने गरी नाकाबन्दी गरेर अन्न पानी थुन्ने योभन्दा ठुलो अपराध के हुन्छ? त्यस कारणले युद्धको बेलामा पनि गर्न नपाइने, शत्रु राज्यले पनि गर्न नपाउने, अन्तर्राष्ट्रिय कानुनले रोकेको, जेनेभा कन्भेन्सनले रोकेको, मानवता विरुद्ध कानुनले रोकेको यो काम किन गरियो त भन्ने?
ल जितेन्द्रजी, यति धेरै आधार रहेछ त तपाईँहरूसँग, यति धेरै आधार रहेछ, यो कुरो अन्तर्राष्ट्रिय जगतलाई भन्न किन थुरथुर काँप्नु भएको तपाईँहरू?
किन थोरै थोरै भनिरहेको छ अब ए भने सरकारले
खै भने औपचारिक ढङ्गले सरकारले भन्न सकेका खै, गर्न सकेका खै? आफ्नो जनताको माग के गरी सम्बोधन गर्ने हिम्मत साथ गर्नु,
हो, हामी मधेसका जनताको माग पुरा गर्नलाई सिमाना परिवर्तन गर्न तयार।
त्यसो भन्यो भने भोट आउँदैन भन्नु चाहिँ भन्नुहुन्छ होइन?
यो किन भोट आउँदैन? हाम्रो त लिखित छ, हाम्रो पार्टीले लिखित रूपमा त्यो चाहिँ थारूहरूको क्लस्टर भत्काउने काम गर्यो, बेठिक गर्यो, यो थारूहरूको क्लस्टर एउटै हुनु पर्यो भनेको छ।
ल म त्यही त भन्ने एउटा गर्ने अर्को भनेको ए माओवादी है, गरे त्यसो त मैले के भन्नु अहिले अल्पमतले चाहिँ सुन्नुहोस् न, अल्पमतले जे भन्ने त्यही गर्न मिल्दैन।
हामीले होइन, हामी त अल्पमतमा थियौँ नि, हाम्रो सङ्ख्या कत्रो थियो सदनमा, संविधान सभामा। हामीले डेमोक्रेटिक नर्म्स मान्यौँ
अल्पमत भएपछि सुन्नुहोस् न, मान्छे सानो भयो भन्दैमा जे भन्छ त्यही गर्न मिल्दैन भने जस्तै अल्पमत भयो नि बहुमत भयो नि जे भन्ने त्यही गर्ने मिल्दैन राजनीतिमा, यसो गर्न कहाँ होइन।
होइन, तपाईँको डेमोक्रेटिक नर्म्समा आइसकेपछि संविधान सभामा भोटिङ हुँदाखेरि होइन, जुन जुन हो त, अब ए माओवादीले त त्यसैमा प्रवेश गर्यो त।
ए अब यो माओवादीले सिकाउन थाल्यो डेमोक्रेटिक नर्भ्स फेरि अर्को होइन।
अहिले हामी जनयुद्धमा छैनौँ नि
हुन्छ म आउँछु अर्को एकजना। त्यही त तपाईँहरूले गर्दाखेरि जनयुद्ध गर्दाखेरि, अर्को एमाले अर्को युद्ध गर्दाखेरि, काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्दाखेरि सबै ठिक हुने।
त, हामीले त हामीलाई त आतङ्ककारी भनेको थियो
मधेसले अहिले आन्दोलन गर्दा, त्यो त मधेसले आन्दोलन गर्दा यहाँ केही पनि ठिक नहुने, यो के भने यो
होइन। होइन, आन्दोलनको खाका प्रश्न हुनु पर्यो। यो वैधानिक आन्दोलन हो कि अवैधानिक आन्दोलन हो, यो युद्ध हो कि यो चाहिँ सत्याग्रह हो, यो त प्रश्न गर्नु पर्यो नि।
खाका ठिक छैन, यो बिचको हो।
होइन, नाकाबन्दी भनेको अमेरिका र रुसको झगडा भयो भने पनि, फ्रान्सको र बेलायतको झगडा भयो भने पनि नाकाबन्दी गरिँदैन, गर्नु हुँदैन, गरिँदैन त्यो।
ल म आउँछु अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउने, एउटा प्रतिनिधिमूलक प्रश्न लिन्छु म। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर तपाईँलाई म सुन्न सकिराखेको छैन, कहाँबाट को बोल्नुभयो?
हजुर,
हजुर यहाँको शुभ नाम?
म सिन्धुपाल्चोकबाट सर।
सिन्धुपाल्चोकबाट। तपाईँको प्रश्न के छ भनिहाल्नुहोस् त।
सिन्धुपाल्चोक सर, सिन्धुपाल्चोक।
हजुर हजुर भन्नुहोस् न प्रश्न, जिज्ञासा।
मेरो राजकुमार कार्की।
हजुर तपाईँको प्रश्न कसलाई?
यो देश अहिले डुब्न लागेको सर है।
अह
यो तराई मधेस भन्यो, नेपालमा अब गरिबी जनताहरू मर्न लागे, नेताहरू कुर्सी मात्रै ताक्ने, म जनता मार्छु भन्छन्।
अह
यी संवाद सुनिराखेको छ सर। यी नेताहरूले के गर्न खोजेको हो? हाम्रो जनता, हामी जनताहरूलाई यी नेताहरूले के सुझाव दिन्छन् त?
ल हुन्छ, धन्यवाद। ल जितेन्द्रजी, गर्न खोजेको के हो?
हामीले
होइन, युद्ध गर्न खोज्यो भने युद्ध घोषणा गर्नुहोस्, सत्याग्रह गर्न खोजेको हो भने भोक हडताल बस्नुहोस्, महात्मा गान्धीबाट सिक्नु भयो होला के के गर्नुपर्छ गर्नुहोस्, होइन गर्न खोजेको के हो भन्ने स्पष्ट पार्नुहोस् त। ल अब
सुशीलजी, हामीले के गर्न खोजेको भने देशमा एउटा समतामूलक समाज निर्माण गर्न खोजेको हो। देशमा सबैको पहिचानलाई स्वीकार गर्न खोजेको हो। देशमा अब कहिले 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 युद्ध नहोस्, कहिले द्वन्द्व नहोस् भनेर हामीले आफ्ना कुराहरू राख्न खोजेको हो।
तपाईँहरूले दिएको उत्तरले यति प्रश्न जन्माउँछ कि ल यतिसम्म एउटा प्रश्न आउँछ।
अब बिडारीजीले अब यो सत्याग्रहको कुरा, शान्तिपूर्ण आन्दोलनको कुरा गरेर चाहिँ अब
होइन, म यहाँनिर रोकेँ तपाईँलाई, म आउँछु बिडारीजीको कुरामा आउँछु। तपाईँले के भन्नुभयो नि, समानतामूलक समाज बनाउन खोजे, समतामूलक समाज बनाउन खोजे भए त्यो कुरा अहिले प्रक्षेपण हुन्थ्यो।
समतामूलक समाज
उदाहरणका लागि तपाईँहरू अहिले वार्ता समितिमा जो जो हुनुहुन्छ, मधेसमा त पहाडी समुदाय 22% जति बस्छन्, एउटै पहाडी समुदायको व्यक्ति वार्ता समितिमा छैन।
छ छ छ।
अनि तपाईँहरू समानतामूलक कुरो गर्ने,
तपाईँ यो कुरा किन गरिराख्नु भएको छ? तपाईँ यो कुरा त्यसरी गर्दा यसरी बुझ्नुहोस् न कि यति 3.5 महिनाको आन्दोलनमा एक एक दिनको आन्दोलनमा वीरगञ्जदेखि जनकपुरसम्म 2-2 लाख मान्छेहरूको उपस्थिति छ र त्यहाँको कुनै पनि पहाडी समुदायलाई अप्ठ्यारो नपर्ने गरी आन्दोलन भएको छ।
तपाईँले भनेअनुसार बुझ्नुपर्ने भने म जान्छु त्यसमा भने सुन्नुहोस् न, मैले भने प्रश्न सुन्नुहोस् न, होइन मैले भन्न खोजे मेरो
के त्यहाँको पहाडी समुदायलाई त्यो आन्दोलनले आत्मसात गरेको छैन?
प्रश्न बुझ्नै नसक्या कि नबुझ्या?
वीरगञ्जको आन्दोलनमा त्यहाँको आन्दोलन, त्यहाँको वीरगञ्जका पहाडी समुदायहरूले पनि गएर सहमति जनाएको छ। के यो
होइन मेरो प्रश्न बुझ्न नखोज्या कि नबुझ्या तपाईँले?
तपाईँले भनेको जस्तो के हो भने हाम्रो वार्ता टोलीमा तपाईँले किन पहाडी जनतालाई सहभागिता गराउनु भएन?
तपाईँले अहिले के भन्नुभयो नि, एकैछिन उहाँहरूको समर्थन रहेछ होइन त आन्दोलनमा, उहाँहरूले साथ दिइरहनु भएको रहेछ आन्दोलनमा भने तपाईँ समतामूलक समाजको पनि दाबी गर्ने अनि पहाडी समुदायलाई त्यहाँबाट एक्सक्लुजन गर्ने।
मेरो भनाइ के हो भने हो, ठिक हो, हामी समता वार्ता टोलीमा आउने बित्तिकै समाज समतामूलक समाज हुन्छ, वार्ता टोलीमा नपर्ने बित्तिकै समतामूलक समाज हुँदैन, यो यसको अर्थ हुँदैन।
ए
समतामूलक समाजको त के हो भने
त्यसो हो भने त काङ्ग्रेस एमाले पनि त्यही गरे, अनि काङ्ग्रेस एमाले चाहिँ किन यो पहाडी साम्प्रदायिक भने?
अब हेर्नुहोस्, काङ्ग्रेस एमाले के गर्यो, काङ्ग्रेस एमाले गरेको कुरा मैले औँलामा गनेर देखाउनु पर्ने जरुरी चाहिँ छैन।
म सोध्छु काङ्ग्रेसलाई, सोध्छु म काङ्ग्रेसको दल। ल
मेरो भनाइ के हो भने हामीले चाहेको के हो भने उहाँले जसरी भन्नुभयो एउटा कुरा त मलाई के लाग्यो कि रामनारायणजीको कुरा सुनेर कि हामीले चुप लागे दियो भए हुन्थ्यो जस्तो उहाँ भन्दै हुनुहुन्छ। यहाँ उहाँहरूले विखण्डनकारीहरूसँग प्रतिस्पर्धा गर्नको निमित्त यो आन्दोलन गरेको हो भनेको अर्थ त के भयो भने हामीले यो आन्दोलन नगरेको भए त विखण्डनकारीहरूले यो मुलुकमा सेपरेटिस्ट मुभमेन्ट चलाउँथ्यो।
ल म आउँछु, ल म आउँछु। ल चन्द्रजी, म तपाईँ कहाँ आएँ, जितेन्द्रजी रोकेँ है त।
तर हाम्रो भनाइ त्यो चाहिँ होइन।
चन्द्रजी, तपाईँको दल नेपाली काङ्ग्रेस साम्प्रदायिक दल हो, अरूलाई साम्प्रदायिक भड्काउनु लाग्ने तपाईँ खुब चिन्ता व्यक्त गर्नुहुन्छ, किन हो? मसँग तथ्य छ, एउटै तथ्य, तपाईँको दलले पछिल्लो संविधान सभा निर्वाचनमा 55 सिट जितेको छ मधेसबाट, मधेसी जनताले भोट हालेर। तपाईँको दलमा पहाडबाट एउटै मधेसीले जितेका छन्?
होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने पहाड सुन्नु न, सुन्नु, नेपालको तराई भन्नाले कञ्चनपुरदेखि झापासम्म लिइन्छ, त्यहाँको बस्ती पहाड सुन्नु हामी लिइन्छ।
कस्तो कुरा गर्ने, यथार्थ कुरो नगर्ने मैले मूलको, मधेसी मूलको कुरो गरेँ मैले।
अब हामीले अहिले प्रदेश बनाउँदाखेरि सप्तरीदेखि पर्सासम्मको एउटा तराईको प्रदेश पनि बनाएका छौँ।
मेरो प्रश्न तपाईँको दल सम्बन्धी थियो चन्द्रजी,
तर सुन्नु न, तपाईँले भने उम्मेदवार उठ्न पर्यो, पहाड र तराईमा उम्मेदवार उठ्दाखेरि उम्मेदवारहरू उठ्न पर्यो नि। पहाड र तराईको होइन बनावटै त्यस्तै छ, क्लाइमेट तराई सुन्नुहोस् न, त सुन तराई सुन्नु न, सुन्नु न, सुन, तराईको जनता हिमालमा उठ्न बस्न सक्दैन, हिमालको जनता तराईमा बस्न सक्दैन।
किन नउठा? तपाईँको दललाई मैले मेरो प्रश्नले आरोप लगायो साम्प्रदायिक पार्टी भनेर, यसलाई जस्टिफाई गर्नुहोस् त।
क्लाइमेट हो, यो नेचुरल कुरा हो। त्यस कारण यसलाई सुन्नु न, यसलाई साम्प्रदायिक रूपले लिनु हुँदैन।
मधेसका जनता काठमाडौँमा छैनन्,
तपाईँलाई एउटा कुरा हामीले बुझ्नु पर्छ, साम्प्रदायिक रूपले कहीँ उठेकै छैन।
नलिएर के गर्नु? उठ्यो प्रश्न, उठ्यो र उठाइदिएँ मैले त।
तपाईँहरूले अनावश्यक उठाउनुहुन्छ।
कहाँ अनावश्यक भनेको चन्द्र?
तपाईँले उठाउन पर्ने त के हो भने, तपाईँले त उठाउन पर्ने किन हो भने गयो भने कञ्चनपुरदेखि झापाको प्रदेश माग्नुभएको छ भने किन दिनु होइन?
अनावश्यक होइन, यो आवश्यक हो।
यस्ता कुरा उठ्यो भए हामीले दिन सक्छौँ।
उठाउँछु नि म, उठाउँछु।
अब तपाईँले कहाँनिर झगडा हुन्छ भन्ने कुरा खोजेर पाइन्छ भनेर हुन्छ।
तपाईँको दलको कुरो गरेँ मैले, होइन। समस्याको चुरो कहाँ छ खोजेँ मैले त।
हामीले सुन्नु, जुन पार्टीले अहिले त हामी मात्रै भन्दैनौँ, कङ्ग्रेस मात्रै भन्दैनौँ, सुन्नु,
अरूलाई साम्प्रदायिक पार्टी आरोप लगाउनु अगाडि आफू चाहिँ के छु ऐनामा हेर्ने बानी बसालेदेखि यो देशको समस्याको जरो पत्ता लाग्थ्यो।
अहिले हामीले कसैलाई साम्प्रदायिक भनेका छौँ र भनेका छैनौँ नि त, कसैलाई भनेका छौँ? हामीले एउटा कुरा मात्रै भनेका छौँ कि तपाईँले नसोधे पनि हामी अहिले संविधान संशोधन गरेर जनसङ्ख्या र भूगोलको आधारमा एउटा सम्बोधन गरौँ, समावेशी र समानुपातिक उहाँहरूले जो उठाउनु भएको छ मागलाई, यी दुईटा हामीले सम्बोधन गरौँ, अगाडि बढाउँ, यसलाई बढाउँ।
अगाडि बढिसकेको छ त्यो प्रक्रिया।
र अर्को कुरा सीमाङ्कनको बारेमा हामीले के सोच्छौँ भने पार मैले तपाईँको मिडियाबाट पनि भनेको छु, हामीले जिम्मेवार भएर यसलाई तपाईँले बहस चलाउनुहोस्, उहाँहरू सबैले बहस चलाउनुपर्छ।
सीमाङ्कनको सवालमा के गर्ने?
आज झापा र तपाईँलाई इलामको सम्बन्ध हुन्छ कि कञ्चनपुर कैलाली र तपाईँलाई डडेलधुराको सम्बन्ध हुन्छ कि धनुषा महोत्तरी र तपाईँलाई सिन्धुलीको सम्बन्ध हुन्छ कि नवलपरासी कपिलवस्तु रूपन्देही गुल्मी अर्घाखाँची पाल्पाको सम्बन्ध हुन्छ? त्यो सम्बन्ध नजिकको हो कि त्यो सम्बन्ध षड्यन्त्रकारी हुने, त्यो नबनाएमा देशले नाकाबन्दी खान पर्ने, कञ्चनपुर र झापाको सम्बन्ध चाहिँ नि नेचुरल हुने भन्ने कुरा हुन सक्दैन।
ल
यो गर्न हुँदैन, किनभने तपाईँलाई त्यहाँको जनताले धनुषाको एउटा मान्छे उभिएर वा हिमालको एउटा मान्छे उठेर यो हुन्छ भन्न पाउँदैन। त्यहाँका जनताहरूले के धारणा छ, त्यहाँका जनताहरूको दृष्टिकोण के छ, झापा र इलामका जनताले के भन्छन्, कञ्चनपुर र डडेलधुराका जनताले के भन्छन्, तपाईँलाई रूपन्देही र गुल्मीका जनताले के भन्छन् भन्ने सोल्युसन हो कि धनुषा र तपाईँलाई सिन्धुलीका जनताले के भन्छन् भन्ने हो कि यहाँ आएर एउटा मालिकले जस्तै त यहाँ प्रवेश गर्न पाउँदैनस् यो भन्ने कसैलाई पनि अधिकार छैन।
म सोधिहाल्छु नि त यो कुरा। ल म आउँछु नि त। ल त्यही सोध्छु, जितेन्द्रजीलाई सोध्छु।
यो कुनै डेमोक्रेसी पनि होइन, यो कुनै आन्दोलन पनि होइन।
जितेन्द्रजी कहाँ आए?
तपाईँलाई मैले एउटा कुरा भन्छु, नाकाबन्दी गर्ने भनेको म तराईका जनताको सुन्नुहोस्, तराईका जनतालाई राजनीतिक सहभागिता बनाउनुपर्छ, समावेशी वा समानुपातिकबाट प्रतिनिधित्व पनि बनाउनुपर्छ, तर त्यो नाममा नेपाली जनतालाई नाकाबन्दी गर्नु, छटपटाउन दिनु, औषधि नदिनु, जसरी प्रशासनले टाउको र छातीमा हानु भन्ने छ नि, जसरी यसलाई हामी गम्भीर हुनुपर्छ।
ए तपाईँहरू त भारतले गरिरहेछ नाकाबन्दी भने होइन,
जनतालाई जे पनि गर्ने कुरा त्यत्तिकै अपराध हो, यो आपराधिक क्रियाकलाप हो।
तपाईँहरू त भारतले नाकाबन्दी गर्यो भन्ने होइन तपाईँहरूले।
यो कुरालाई पनि हामीले भारतले नगरेको भए त्यसै यो अन्त भैरवाबाट किन आउँदैन, काँकरभिट्टाबाट गरेर किन आउँदैन?
जितेन्द्रजी हुन्न नि त, हामी बसिरहेको छौँ,
उहाँले के भन्नुहुन्छ उहाँलाई सोध्नुहोस् न। नगरेको भए हुन्थ्यो।
सोधिरहेको छु, खै आएन क्या उत्तर आएन यहाँ।
भारतले इतिहासमा नेपालमाथि जुन नेपालले हरेक नेपालीले रगतको थोपा बगाएर आज भारतलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नाच्न नचाउन गर्न सक्ने नेपालको पनि रगत बगेको छ। त्यो नेपालीलाई नाकाबन्दी लगाउनु भारतको अत्यन्त महाभुल हुन्छ, इतिहासमा उसलाई धेरै ठुलो अप्ठ्यारो पर्छ।
आफ्नो पक्षमा गर्दै अब त चन्द्रजी आफ्नो पक्षमा भए भए त यो पनि राम्रै हुन्थ्यो नि होइन? आफ्नो पक्षमा आफ्नो अनुदारमा भए भए जे पनि राम्रो हुन्थ्यो, आफ्नो प्रतिकूलमा जे पनि नराम्रो हुन्थ्यो भन्ने एटिट्युड पनि बन्द गरौँ
त्यसरी नगर्नुहोस्, त्यसो होइन, सुन्नुहोस्, होइन पक्ष भने सुन्नु, नाकाबन्दी गर्ने आफ्नो पक्षमा भन्ने, तराईको जनतालाई हामीले के नाकाबन्दीले तराईको जनतालाई असर गरेको छैन?
होइन। 45 सालमा बहुदलीयहरूको पक्षमा भएको कारणले उनीहरू चुप लाग्यो, अहिले कराउँछन् भन्ने तर्क पनि छ फेरि यहाँ।
होइन, विगतका मोमेन्टहरूमा नेपालमा गरिने हरेक आन्दोलनमा विगतमा केही कमी कमजोरी भएका छन्, यसलाई रिपिट नगरौँ, यति मात्रै कुरा। यो तपाईँले त्यति बेला गरेको मेरो जेनेरेसनले लिनुपर्छ भन्ने छ? छैन नि त। करेक्सन मेरो जेनेरेसनले गर्ने हो,
तपाईँको दलको इन्स्टिट्युसनल मेमोरी त होला नि, त्यहाँबाट सिक्नु पर्ला नि मात्रै भने।
मेरो जेनेरेसनले करेक्सन गर्ने हो, रिपिट गर्दै जाने।
ल म जितेन्द्रजी कहाँ आएँ। जमिनदार त्यो एटिट्युड तपाईँमा छ नि होइन, यो भूभाग मलाई चाहिन्छ भन्ने। उदाहरणका लागि यो जग्गा जमिनको केस भनेको कस्तो भने, उदाहरणको लागि तपाईँ मसँग कुनै जग्गा किन्दै हुनुहुन्छ भने मेरो पनि त अग्रिमेन्ट लिन पर्ला नि। त्यहीँका जनताले के भन्छन्, मोरङ झापा सुनसरी कहाँ पर्ने मतलब छैन, तपाईँहरू ठुल्ठुलो सर्व यो यहाँ चाहिन्छ त्यो त्यहाँ चाहिन्छ भन्ने यो जमिनदारी खालको एटिट्युड बन्द गरौँ त जितेन्द्रजी।
तपाईँहरू सुशीलजी कुरा गरिरहँदा, चन्द्रजीले कुरा गर्दा मैले एउटा कुरा बुझ्न सकेन। यो सङ्घीय मुलुक अहिले सङ्घीयतामा प्रवेश गरेको अवस्था हो। सङ्घीयतामा हामी बाध्यात्मक स्थितिमा गएको हो कि रहरले गएको हो? एकात्मक शासन प्रणालीले देशको सम्पूर्ण नागरिकलाई, सम्पूर्ण भूगोललाई, सम्पूर्ण पहिचानलाई, यहाँको जात जाति धर्म क्षेत्र वर्ग लिङ्गलाई सम्बोधन नगरेको अवस्थामा हामीले सङ्घीयतालाई एउटा माध्यम, एउटा संयन्त्रको रूपमा अपनाएका छौँ।
होइन होइन, तपाईँले चाहेको त्यसो हुँदो हो भने त एक मधेस एक प्रदेश भन्नुहुन्थेन नि।
सुन्नुहोस् न, यदि 250 वर्षदेखि 250 वर्षदेखि चलिआएको गुल्मी र भैरहवाको सम्बन्धले समस्या समाधान गर्न सकेन। 250 वर्षदेखि चलिआएको सिन्धुली र जनकपुरको सम्बन्धले समस्याको सम्बोधन गर्न सकेन।
जितेन्द्रजी सुन्नुहोस् त, तपाईँहरूले भने पनि
त्यसकारणले अब सुन्नुहोस्, त्यसकारणले अब पहिचानको आधारमा, सामर्थ्यको आधारमा, ऐतिहासिक निरन्तरताको आधारमा अब सबैको प्रदेशको
छ त प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 पहिचानको आधारमा हुँदा तपाईँहरूलाई भएन, तपाईँले अघि भन्ने पनि
होइन। प्रदेश नम्बर 2 को कुरा गरिरहँदा सवाल प्रदेश नम्बर 2 को कुरा मात्र छैन नि, मेरो कुरा कम्प्लिट गर्न दिनुहोस् न।
सुन्नुहोस् न, विविधतालाई सम्बोधन गर्न सङ्घीयता चाहिएको हुँदो हो त।
म चन्द्रजीको पार्टी नेपाली काङ्ग्रेसका विद्वानहरू, त्यहाँ सम्बद्ध रहेका सभासदहरूले बनाएका राज्य पुनर्संरचना आयोग र राज्य पुनर्संरचना समितिको रिपोर्ट, जसमा झापादेखि तपाईँको पर्सासम्मको एउटा प्रदेश र चाहिँ तपाईँको नवलपरासीदेखि कञ्चनपुरसम्मको एउटा प्रदेशलाई मान्न चाहिँ के अप्ठ्यारो भइरहेको छ?
त्यहाँको जनतालाई नसोध्ने, यहाँका सुन्नुहोस् न ठुल्ठुला दलका, एकैछिन ठुला दल जितेन्द्रजी सुन्नुहोस् त,
त्यहाँको सुन्नुहोस्, त्यहाँको जनताले आवाज उठाइसके। त्यहाँको जनताले हामी म थिचेमुचेमा परेको छौँ, हामीले अधिकार सम्पन्न बनाइयो, सङ्घीयताको माध्यमबाट हामी सम्पन्न हुन चाहन्छौँ भनिरहँदा तपाईँले त्यो कुरा नगर्ने र फेरि 2.5 वर्षदेखि चलिआएको सम्बन्धको चाहिँ हवाला दिएर तपाईँको गुल्मी र भैरहवाको सम्बन्ध जोड्ने, तपाईँ डडेलधुरा र कञ्चनपुर कैलालीको सम्बन्ध जोड्ने, त्यहाँको थारूहरू त भनिसके नि, कैलालीको थारूहरू भनिसके हामी डडेलधुरामा बस्न तयार छैनौँ, हामीलाई चाहिँ तलको प्रदेशमा सुन्नुहोस्, यसलाई कम्प्लिट गर्न दिनुहोस् सुशील, त्यस हामीलाई त्यहाँ बस्न दिनुहोस्।
सुन्नुहोस् सुन्नुहोस् जितेन्द्रजी, जति ठुलो गफ जति ठुलो स्वरमा गरे पनि सुन्नुहोस् न, जति ठुलो गफ जितेन्द्र सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् त जितेन्द्रजी।
तपाईँको सुनसरीका जनताले, त्यहाँको थारूले, त्यहाँको कोइरीले, त्यहाँको यादवले, त्यहाँको मुसलमानले हामी प्रदेश नम्बर 2 मा हुन्छौँ भनेर त्यहाँ आवाज उठाइसके। अब तपाईँ के गर्न चाहनुहुन्छ? र यो कुरा भनिरहँदा, यो अधिकार मागिरहँदा तपाईँ कहिले भारतलाई के भन्नुहुन्छ? भारतले नाकाबन्दी गरेको हो भने चन्द्रजीलाई जानकारी छ? हिजो मात्र तपाईँको कतिवटा 23वटा बुलेट, कतिवटा डिजल पेट्रोलको गाडी चाहिँ जोगबनीबाट आएको छ। नाकाबन्दी गरेको देशले सबैलाई डिजल पेट्रोल र ग्यासको बुलेट पठाउँछ?
त्यो त आवश्यक अनुसार पठाउनु पर्ने, अलिअलि मात्रै पठाइरहेछ भन्नुहुन्छ उहाँहरू।
मलाई होइन, त्यो नाकाबन्दी होइन नि त त्यो। भारत तपाईँ किन आफ्नो देशको समस्या, अरे बाबा धूल अपने चेहरा पर लगा हुआ है और आईना आप साफ कर रहे हैं, तो आईना क्यों साफ करते हैं?
के हो त? शब्दमा किन जाने?
अपना चेहरा को साफ कीजिए ना। हम लोग घरेलु समस्या हो यो।
आफ्नो पनि गरौँ न, आफ्नो पनि गरौँ न चेहरा साफ।
तपाईँ यो मधेसीको समस्या तपाईसँग सम्बोधन नगर्ने अनि भारतले गर्यो भारतले गर्यो यो भनिरहँदा मैले फेरि भन्छु कि
सुन्नुहोस् त एकैछिन जितेन्द्रजी, म तपाईँको दलमा आएँ। तपाईँ तमलोपा ठुलो स्वरमा कराएर तर्क स्थापित हुँदैन।
तर्क यही हो कि हामीले 44 दिनसम्म हामीले हात जोडेर बिन्ती गरेर भन्यौँ कि हाम्रो कुराहरू सुनियोस्, हामीले उठाएका मागहरू सम्बोधन गरियोस्, नहीं तो मर्ता क्या नहीं करता।
तराई मधेस सुन्नुहोस् सुन्नुहोस्, कुरो सुन्नुहोस् न।
हामी यसरी पनि
तपाईँको दल तमलोपा सद्भावनाबाट टुक्रेर बन्या हो, कहाँबाट बन्यो?
होइन होइन तमलोपा कहाँबाट बनेको यो
त्यहाँबाट आएका मानिसहरूले बन्या हो नि, होइन?
होइन, सबैतिर महन्त ठाकुरजी सद्भावना ब्याकग्राउन्डको हो, अनि महेन्द्र राईजी तमलो सद्भावना ब्याकग्राउन्डको हो,
सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेस ब्याकग्राउन्डको हुनुहुन्छ उहाँ, होइन? सुन्नुहोस् सुन्नुहोस्, तर सद्भावनाबाट आउनु भएको छ। तर अहिले उठाएको कुरो एकैछिन एकैछिन जितेन्द्रजी, सद्भावना र तपाईँको दलको माग हेर्ने हो भने सबै कुरा हेर्ने केही पनि फरक छैन।
चारैतिरबाट आएर बनेको तमलोपा हो। त्यो त सम्पूर्ण मधेसी जनताको माग एउटै छ, सद्भावना किन उपेन्द्रजीको माग एउटै छ।
त्यही पनि फरक फरक दल चाहिएको छ तपाईँलाई, त्यही पनि फरक फरक दल चाहिएको छ।
हजुर शरदजीले आज 9 सूत्रीय माग राख्नुभएछ, उहाँहरूको मोर्चाले त्यो र मेरो हाम्रो राखेको 11 सूत्रीयमा कतै पनि केही फरक छैन
सुन्नुहोस् न, तै पनि फरक फरक माग राखिरहनु भएको छ, होइन? फरक फरक दल बनाइरहनु भएको छ तपाईँहरू।
हाम्रो सुन्नुहोस्
एकैछिन म आउँछु जितेन्द्रजी, सुन्नुहोस् त, तपाईँले अहिले जे भन्नुभयो नि, यो देशको विविधतालाई सम्बोधन गर्नको लागि सङ्घीयता साँचो अर्थमा तपाईँहरूलाई चाहिएको हो भने खण्डन गर्छ तपाईँहरूकै कामले।
हो।
तपाईँहरू एक मधेस एक प्रदेश माग्नुहुन्थेन?
त्यो त भनी हेर्नुहोस्, हामीले आन्दोलनको क्रममा त्यो कुरा उठान गरेका हौँ, तर विभिन्न कालखण्डमा समय परिस्थितिले गर्दा थारूहरूले पनि हामीले एउटा प्रदेश र हाम्रो बीचमा मधेसको एउटा प्रदेशको कुरा रहँदा हामीले सुरुदेखिको यो जब यो मैले दुईवटा प्रतिवेदनको कुरा गरेँ, राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन र राज्य पुनर्संरचना राज्य शक्ति तथा बाँडफाँडको समितिको प्रतिवेदनमा तपाईँको दुईवटा प्रदेशको कुरा कल्पना गरिएको छ। एउटा पश्चिममा थारूको प्रदेश र पूर्वमा तपाईँको मधेसको प्रदेश। अब दुईवटा, एउटा समग्र मधेस एक प्रदेशको त कुरै छैन, हामीले दुईवटा प्रदेश मानिसक्यौँ।
मैले सुन्नुहोस् न, म कङ्क्रिट मागमा गइनँ क्या। समग्र मधेस एक प्रदेशले त यो सङ्घीयताको विपक्षको अवधारणा हो नि त यो आफैमा।
मैले त्यो म समग्र मधेसमा दुई प्रदेशको कुरा गरिरहेको छु, मागकर्ता हामी हौँ, हाम्रो डकुमेन्टमा यो कुरा छ र तपाईँ समग्र मधेस एक प्रदेशको कुरा गर्दै हुनुहुन्छ।
ल म आएँ, अहिले आउँछु। बेडारीजी, कालोबजारी अहिलेसम्मको इतिहासको टुप्पामा पुगेको छ, इन्डेक्स त्योभन्दा माथि जाने ठाउँ छैन है।
हो र?
थाहा छैन तपाईँहरूलाई?
कालोबजारी भारतका विभिन्न नाकाबाट इन्धनहरू
औ दोष नलाउनुहोस् न, देश कसले चला, देश कसले चलाएको?
आएको सुनिएको छ, होइन? महँगी चरम बढेको छ। यो कुरामा मैले कहाँ अर्थ कुरा गरेँ त?
सरकारमा किन हुनुहुन्छ भने तपाईँहरू?
हामीले सरकार भने अर्को कोही सरकार हुन्थ्यो, एउटा न एउटा त हुन्थ्यो त।
के मतलब भयो त? ए माओवादी हिजो युद्धमा लडेर आएको, जनतालाई विभिन्न सपना देखाएको दल सरकारमा हुनु र हिजोकै राप्रपा नेपाल सरकारमा हुनु तपाईँको लागि के फरक भएन?
हामी सरकार हामी
त्यसो भए
बढेमा देशले ड्याममा हिर्काएको छ नाकाबन्दी गरेर, अभाव छ
तपाईँकै छिमेकमै सँगै बसेर, तपाईँको देब्रेपट्टि बसेर हिजो संविधान सभामा सँगै छलफलमा जुट्नुभएका एकजना तपाईँका मित्र हामीले गरे भन्नु भएको छ, अनि त्यो कुरो नसुनी ठुलो छिमेकीले ड्याम हिर्का भन्नु भएको छ।
होइन? उहाँले गरेको हो, साइनबोर्ड उहाँ नै हो, नाकाबन्दीको साइनबोर्ड मधेसका केही नेता हुन्, सबै होइन, सबै त सरकारमा नि छन्। गच्छेदार सरकारमा हुनुहुन्छ, थारू सरकारमा छन्, पासवान सरकारमा छन्, यादव सरकारमा छन्, अहिले पनि छन् नि, त्यो मधेसी होइनन् उनीहरू।
उहाँ त त्यो सरकारी मोर्चाबाट आन्दोलन भन्नुहुन्छ उहाँहरू।
त त्यस कारणले
तपाईँहरू भन्नुहुन्छ नि सदन सरकार र सरकार भन्नुहुन्थ्यो नि, सदन संसद र सरकार भन्नुहुन्थ्यो नि तपाईँहरू, उहाँहरू त्यही भन्नुहुन्छ, भनिरहनु भएको छ।
त्यो होइन, त्यो होइन, उहाँहरूको त्यो तर्क छैन, उहाँहरू भन्नु होइन। त्यो चाहिँ सरकारमा त मधेस पनि छ, मधेसको केही सम्भ्रान्त वर्गका मधेसका गरिब जनताका विरोधी सामन्त जिम्मेदार भएका छँदैछन् नि।
जस्तो जस्तो
तपाईँले अब किन मलाई नाम लाउनु त? अहिले आन्दोलनका नेताको नाम लिनुहोस् आफै, जिम्मेदारै हुन्, शोषकै हुन्, सामन्तै हुन्, राजाका पालानी मन्त्री हुन्छन्।
ए उहाँहरू जम्मै जिन्दार, ए तपाईँहरू चाहिँ होइन, तपाईँहरू चाहिँ ए माओवादी चाहिँ होइन, त्यसको कुनै पनि लाग्दैन विशेषण उसलाई चाहिँ।
अनि ती सबै चाहिँ नि त हाम्रो अनि हामीलाई लाइला अरूले लाउला नि त, मैले त मेरो कुरा नै भन्ने हो। त्यस कारणले मैले के भने तपाईँलाई प्रश्न रूपमा भने, त्यहाँका गरिब जनता, मधेसको गरिबको प्रतिनिधि माओवादी नै हो, मधेसको गरिबको प्रतिनिधि हामी नै हो।
रागिनी,
त्यस कारण
अघि एकजना दर्शकले राख्नु भएको थियो प्रश्न, मधेसबाट जितेर आउनुभयो, 12वटा सिट जित्नुभयो तपाईँले दोस्रो संविधान सभा निर्वाचनमा, होइन?
त्यो उहाँ हो हो,
अनि खै त त्यो जनताको प्रतिनिधित्व गरेर तपाईँ त्यहाँ जान सके खै?
त्यो जनताको प्रतिनिधित्व गरेर नै हामीले सीमाङ्कनमा हेरफेर हुन्छ भन्यौँ, हामीले थारूको प्रदेश छुट्टै बनाउनु पर्छ भन्यौँ, हामीले मधेसको अधिकार मात्र, मधेसलाई अधिकार दिँदा मधेसलाई छुट्टै पहाडियालाई छुट्टै दिने चाहिँ होइन है।
मधेसमा जान सक्नु भएको छैन। सुन्नुहोस् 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 सुन्नुहोस्, सरकार यतिखेर इटहरीमा कसैले आन्दोलन गर्दा लोकतान्त्रिक ढङ्गले आफ्नो कुरो राखौँ जनतालाई भन्दा त्यहाँ मन जलाइन्छ, त्यहाँ सरकारी संलग्नता छ भन्ने कुरो आइराखेको छ, है त? यो भइरहेछ के, कता गइरहेछ मुलुक यो?
अब होइन, भएको त मुलुक गलत बाटोमा गएको छ। त्यसकारण म मधेसमा आन्दोलनरत जनतालाई आह्वान गर्न चाहन्छु कि मुलुक गलत बाटोमा छ, हाम्रा सारा घरबार त खतम हुन लागिराखेको छ, हाम्रा उद्योग धन्दा कल कारखाना खतम हुन लागेको छ।
तपाईँहरू लगिरहनु भएको छ सबै मिलेर।
भारतलाई यसको फाइदा होला तर मधेसलाई फाइदा छैन, तराईलाई फाइदा छैन, त्यहाँका गरिबलाई फाइदा छैन। त्यसकारणले मधेसका नेताहरू जो आन्दोलनमा हुनुहुन्छ तुरुन्तै वार्तामा बसेर सीमाङ्कन हेरफेर गर्ने भने सहमति गरौँ। नागरिकताको बारेमा धेरै कुरो मिलेको छ, जहाँ मिलेको छैन त्यहाँ गरौँ। त्यसपछि तेस्रो कुरा छ जनसङ्ख्या र भूगोलको आधारमा त्यहाँ संसदमा भएका चाहिँ प्रस्तावलाई पास गरौँ, संशोधन प्रस्तावलाई।
ल म आउँछु, ल ल ल जितेन्द्रजी कहाँ आएँ? उहाँ बिडाजीले जमिनदार भनेर पटक पटक प्रयोग गर्नुभएको छ, होइन? म एउटा तपाईँलाई तथ्याङ्क भन्छु है। 2064 भाद्र 13 गते 22 बुँदे सहमति भयो, मधेस जनअधिकार फोरम नेपालसँग मधेस विद्रोह शान्त भयो। 2064 फागुन 16मा 8 बुँदे सहमति भएको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग। त्यतिखेर मधेसी दल ए माओवादी नेतृत्वको सरकारमा प्रवेश गर्नुभयो, सकियो त्यो। 2067 चैत 9 गते 4 बुँदे मधेसी जनअधिकार फोरम नेपालसँग सहमत सम्झौती भएर एमाले नेतृत्वको सरकारमा, झलनाथ खनालको सरकारमा गएको छ, होइन? 2068 भाद्र 11मा 4 बुँदे सहमति भएको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग, फेरि ए माओवादी नेतृत्वको सरकारमा प्रवेश गरेको छ मधेसी मोर्चा। यो तपाईँहरूले जे जे सहमति गर्नुभएको छ नि, यो त मधेसको जनतालाई आँखामा छारो हालेर सरकारमा जाने भर्याङ बना हो, त्यति होइन?
सुशीलजी, तपाईँको कुराबाट म पूर्ण रूपेण सहमत छैन। पहिले तपाईँले तथ्याङ्क जुन राख्नुभएछ त्यो तथ्याङ्क को डेट त तपाईँले ठिक राख्नुभएको छ, तर त्यसको सन्दर्भ तपाईँसँग अधुरो छ।
छ सन्दर्भ मसँग छ, ल भन्नुहोस् न कसरी अधुरो छ?
अधुरो म भन्दैछु, तपाईँले 2064 साल भाद्र 13 गतेको सम्झौताको कुरा गर्नुभयो र 2064 साल फागुन 16 गते 8 सूत्रीय सम्झौताको कुरा गर्नुभयो।
16 गते
यो दुईटा सम्झौताले तपाईँको मधेस आन्दोलनलाई एउटा निष्कर्षमा पुर्यायो। खास गरेर
तपाईँहरूलाई सरकारमा ल्याएपछि निष्कर्षमा पुग्छ।
यो कहाँ सरकारमा गएको छ तपाईँ? त्यसैले भन्छु तपाईँ सन्दर्भै छैन।
64 फागुन 16 8 बुँदे सहमति गरेर सरकारमा जानुभयो तपाईँ।
तपाईँ कुन सरकारको कुरा गर्दै हुनुहुन्छ? 2064 साल फागुन 16 गते त सहमति गरेर हामीले संविधान सभाको चुनावमा गएको हो र त्यो संविधान सभाको चुनाव चाहिँ चैत्रको 28 गते सम्पन्न भयो। चैत्रको 28 गते सम्पन्न भएको संविधान सभा पछिको बैठकमा 16 दिनसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संसद अवरुद्ध गर्यो र त्यही 8 सूत्रीय सम्झौताको एउटा बुँदा त्यही सहमतिबाट 16 दिनको संविधानको घेरा हालेर चाहिँ हामी संविधान सभाको घेरा गरेर, घेराबन्दी गरेर, रोस्टम घेरेर चाहिँ हामीले अन्तरिम संविधानको धारा 138(1) संशोधन गर्यौँ र त्यो कुरा गरिरहँदा तपाईँ सरकारको कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस् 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 जितेन्द्रजी, मैले सोध्न खोजेँ यी बुँदाहरू त जति बुँदे भए पनि माग सम्बोधन गर्न पर्ने होइन रहेछ, जनता मधेसी जनतालाई आँखामा छारो हाल्ने रहेछ यो त।
त्यो सरकारको कुरै होइन, त्यो संविधान सभामा होइन, त्यही कुरा मैले के भन्न खोजेको हो भने, मैले होइन इतिहासले के भन्न खोज्दैछ कि 2064 सालमा तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले संविधान सभाको निर्वाचन घोषणा गरिरहँदा।
ल ल म एकजना टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, लामो समयदेखि वेट गरिरहनु भएको छ, म त्यो लिइहाल्छु। हजुर कहाँबाट को बोल्नुभयो?
म रूपन्देहीबाट नरप्रसाद खनाल।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म रूपन्देही शङ्करनगरबाट नरप्रसाद खनाल।
हजुर खनालजी, तपाईँको प्रश्न जिज्ञासा के छ?
मेरो प्रश्न जिज्ञासा माओवादी नेता भण्डारी र चन्द्र भण्डारीजीसँग छ।
उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ चन्द्र भण्डारी।
चन्द्र भण्डारी हाम्रै क्षेत्रको नेता हुनुहुन्छ, तर उहाँ फर्कन सक्नु भएन तराईमा। उहाँ त सक्नु भएन। तराईका 55 जना नेतालाई यहाँ कङ्ग्रेसले जिताएर पठाएको छ। उहाँहरू आएर यो अहिलेको संविधानको चाहिँ व्याख्या त मैथिली भाषा तराईको जुन जुन तराईवासीहरूले जुन जुन भाषामा बुझ्न सक्नुहुन्छ त्यसमा बुझाउन त सक्नुहुन्छ नि। खै उहाँहरू एकचोटि तराईमा फर्केर आउन सकेको? उहाँहरूलाई सबै काठमाडौँमा पुऱ्याइदिएको छ सरकारले, अनि उहाँ तराई फर्कनुहुन्न। यहाँ नाकाबन्दी भनेर इन्डियालाई दोष लगाइन्छ। आफ्नो घरको समस्या उहाँहरूले समाधान गर्न सक्नुहुन्न, इन्डियालाई दोष लगाउनुहुन्छ। हामी प्रत्यक्ष यहाँ देखिरहेका छौँ सिमानाबाट दैनिक प्रायः डिजेल र ग्यासका बुलेटहरू छिरिरहेछन्, यहाँ अरू मालवाहक गाडीहरू पनि छिरिरहेछन्।
सिधै काठमाडौँ छ, उहाँ नेताहरूको घर घरमा पुर्याउनु छ, ठुल्ठुला मान्छे जमिनदारहरूको घरमा पुर्याउनु छ। अनि जनताहरू यहाँ मरिरहेका छन्, विद्यार्थीले पढ्न पाएका छैन, ग्यास नभएर र विद्यार्थी स्कुल जान पाएका छैनन्, उहाँहरूलाई शरम छैन। यसपालि त जित्नुभयो, अबको चुनावमा उहाँहरूलाई निकै गाह्रो पर्ला। यो अझै पनि समय छ, उहाँहरू पहिला तराईमा आउनुहोस्, संविधानको व्याख्या गर्नुहोस्, जनतालाई बुझाउनुहोस्।
ल हुन्छ,
जमिनदार ती नेताहरू, तराईका जमिनदार नेताहरूले आफ्नो चाहिँ पऱ्यो सत्ता गुम्छ भनेर अहिले यो ती केही सीमित नेताहरू मात्रै यो आन्दोलनमा छन्, तर जनताहरूलाई एउटा भ्रममा फैलाएर हिँडेका छन् उहाँहरू। मेरो एउटा यो एकदम उहाँहरूलाई एउटा मिठो सुझाव हो कि उहाँहरू तराई फर्कनुहोस्, आएर जनतालाई बुझाउनुहोस् र जनताले बुझ्छन् र आफ्नो देशको समस्या पहिला आफूले समाधान गर्नुहोस् र बल्ल भारतलाई दोष लगाउनुहोस्।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। ल चन्द्रजी, तपाईँ कहाँ आएँ? काङ्ग्रेसले 55 सिट ल्यायो संविधान, ठुलो दल हो काङ्ग्रेस, मधेसको पनि देशैको पनि।
होइन, कङ्ग्रेसले 55 सिट, सुन्नुहोस् न, हामी गएका छौँ, बोलेका छौँ, भनेका छौँ, अहिले तपाईँको मिडियाबाट पनि यही कुरामा बोलेका छौँ।
तपाईँ आफै मधेस जान सकिरहनु भएको छैन भन्नुहुन्छ
हामीले 55 सिट ल्याएको कारणले, एमाले 34 सिट ल्याएको कारणले, माओवादीले 12 सिट ल्याएको कारणले हामीले के भनिरहेका छौँ भने र हाम्रा साथीले के भनेका छन् भने हामीलाई प्राकृतिक स्रोत र साधन पनि चाहिन्छ। पहाडका मान्छेहरू चाहिने 7 प्रदेश बनाउने, पहाडका मान्छेहरू 7-5वटा मुख्यमन्त्री हुने, एमएलए हुने, तराई के हो र तिमीहरूले चाहिँ दुईवटा मात्रै मुख्यमन्त्री हुने? के तराईका जनता हाम्रा साथीहरूले, जितेका साथीहरूले भनेका छन्, काङ्ग्रेसले भनेका छन्, एमालेकाले भनेका छन्।
कसले भन्यो त्यसो? काङ्ग्रेसकै साथीहरूले।
हामीलाई पनि तराईका जनतालाई पनि राजनीति, सुन्नुहोस् न, त राजनीति सहभागिता हुन हुनुपर्छ। हामीले पनि समावेशी समानुपातिका, सुन्नु,
त्यो त नेताले मुख्यमन्त्री बन्ने कुरो गर्नुभएछ, जनताले त अर्कै कुरो गरिराख्नु भएको छ भन्ने कुरो आयो।
राजनीति सहभागी किन आन्दोलन भएको त? केही नलिने, मुख्यमन्त्री नबन्ने, एमएलए पनि नबन्ने भने के को प्रतिनिधित्व खोजेको त? तराईको आन्दोलन किन गरेको त?
त्यो त नेतालाई चासोको विषय होला।
अरूका निम्ति गरेको, सुन्नु, अरूका निम्ति गरिदिएको, अरूका निम्ति गरेको तराईको आन्दोलन कि जनता नै राजनीति सहभागिता हुन पाउने होइन भने एउटै बराबर छन् जनसङ्ख्या तराई र पहाडको पनि भन्ने, तराईमा 5वटा मुख्यमन्त्री हुँदाखेरि तराईमा एउटा दुईवटा मात्रै किन त?
मधेसमा तपाईँहरू जान सकिरहनु भएको छैन भन्ने प्रश्न आयो।
त्यहाँका केही ठेकेदारहरूले मात्रै हुने, त्यहाँका जनताहरू हुन नपाइने डेमोक्रेसी। त्यसकारण हाम्रा साथीहरूले भनेका छन् कि हामीलाई राजनीतिक सहभागिता अधिकार बराबर हुनुपर्छ हिमाल र पहाडहरूको ठाउँमा।
तर उहाँहरू त मधेसै जान सकिरहनु भएको छैन नि
हामीलाई सुन्नुहोस्, हामीलाई पनि सुन्नु न, तर पहाडमा बिजुली निस्कँदा हामी पनि त्यसको सहभागी बन्न पाउनुपर्छ। तराईका जनताहरू पनि, हामी पनि हिमाल र पहाडका तराईका जनताहरूले भारत र चीनको विकासबाट समान उपयोग गर्न पाउनुपर्छ। हामी को हौँ र हामीले अधिकार नपाउने? हामीले चिनको विकास, अरू देशको विकासमा सुन्न पाउने हाम्रा प्रतिनिधिहरूले भनेका छन्।
भनेर काङ्ग्रेसका तराईबाट प्रतिनिधित्व गर्ने नेताले भने। ए,
त्यसकारण हामीले तराईको सम्बोधन गर्नुपर्छ। एमाले पनि माओवादीले पनि तराईको जनताहरूलाई बढीभन्दा बढी सहभागी गराउनुपर्छ।
मुख्यमन्त्री धेरै बन्नको लागि गर्नुपर्ने रहेछ। तपाईँ दलका नेताले चाहिँ मुख्यमन्त्री धेरै बनाउने कुरो गर्नुभएको छ।
त्यो हाम्रो दायित्व हो।
जितेन्द्रजी, तपाईँलाई मुख्यमन्त्री धेरै बन्नु छैन?
उहाँहरूले त 8 जिल्लालाई पुरै मधेस बनाइदिनु भएको छ, अब 22 जिल्लालाई के बनाउनुहुन्छ उहाँहरू? मैले भन्न खोजेको हो भने एउटा मधेसमा, समग्र मधेसमा दुईटा प्रदेश त दिन तयार हुनुहुन्छ, हुनुहुन्न उहाँहरू। 5वटा र 4वटा के दिनुहुन्छ? उहाँहरू चाहनुहुन्छ 4वटा मधेसको जिल्ला र 8वटा पहाडको जिल्ला मिलाएर फेरि मधेसीहरू सदैव दासत्व प्राप्त गरिरहन् भनेर त्यो प्रदेश बनाउन खोजेको।
दासत्वको मुक्ति त तपाईँले कहाँ खोज्या हो र भने यहाँका सुन्नुहोस् न, यहाँका ठुला ठुला जमिनदार होलान्, त्यहाँका अलि साना जमिनदार होलान्, मान्छेहरू के भन्छन्, कोट अनकोट, यहाँका ठुला दलाल मधेसका साना दलालले जनतालाई दुःख दिए भन्छन्।
त्यो हामीले खोजेका हौँ। हामीले यो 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 अब आफ्नै मुख भएपछि जे पनि भन्न चाहिँ सजिलो छ। मैले भन्न यो को हो मधेसमा त को हो जमिनदार भन्नुहोस् त?
सुनिन्छ त यो कुरो के हो, कुरो के हो त्यसै तपाईँहरू जस्तै नेता हो भन्नुहुन्छ नि।
मधेसमा जमिनदार त त्यही पहाडका मान्छेहरू, त्यही पौडेलहरू, त्यही पाण्डेहरू, त्यही सिटौलाहरूको घर जमिन त्यहाँ हजारौँ बिघा सैकडौँ बिघा जमिन लिएर बसेका छन्।
जितेन्द्रजी, थरमा अब दोष नलगाउनु।
मधेसमा अब कोही जमिनदार छैन।
प्रवृत्तिगत जमिनदारी भने भूमिको जमिनदारी भने हो र मैले प्रवृत्तिको जमिनदारी कसले गरिरहेछ?
मधेसमा अहिले कोही जमिनदार छैन। सवाल के हो भने प्रवृत्तिको जमिनदारी पनि छैन। त्यहाँको आन्दोलनको सहभागिता हेर्ने हो भने मध्यम वर्गको निम्न वर्गको मान्छेहरू सहभागी छन्, जेल गएको मान्छे निम्न मध्यम वर्गका छन्, सही शहादत प्राप्त गरेको सब।
सहभागिता त मैले ठिक छ, ठिक छ, 62 63मा नि सामान्य मान्छेको सहभागिता थियो, तिनीहरूले केही पाएनन् भन्न थालेका छन्। त्यहाँ पनि ल अहिले तपाईँहरूले जे जे माग उठाउनु भएको छ सबै माग सम्बोधन भए पनि त्यहाँका मुसहर, डोम, चमार, त्यसपछि कोचे, मेचे, झागड उनीहरूले के पाउँछन्?
कोचे मेचे झाँगड मुसहर चमारको लागि नै र त्यहाँको सम्पूर्ण मधेसी समुदायको लागि नै जनसङ्ख्याको आधारमा सबैको समानुपातिक समावेशिताको ग्यारेन्टी गर भन्ने बित्तिकै नै त्यो जनसङ्ख्या जसको जति हुन्छ, चमारको जनसङ्ख्या, पासवानको जनसङ्ख्या, यादवको जनसङ्ख्या, जति जसको जनसङ्ख्या हुन्छ, कहाँ कुरा मिलेको छ?
त्यो सीमाङ्कन यताउता पर्दैन, के पाउँछन् भनिदिनुहोस् न मलाई। त्यो त मिलिसक्यो त, त्यो कुरो मिलिसक्यो।
कुन कुन संविधानको कुन धारामा मिलेको छ बताउनुहोस्।
जनसङ्ख्या र भूगोलको आधारमा संविधान संशोधन प्रक्रिया अगाडि बढ्या, तपाईँलाई जानकारी छैन यसमा?
के कुन के भएको छ?
जनसङ्ख्या र भूगोलको आधारमा
तपाईँ त्यसको वैधानिक कुरा तपाईँलाई थाहा छ?
ल
त्यो कसैलाई पनि त्यहाँ भनिएको मात्र हो, त्यसको कुराहरू बाहिर ल्याइएको छैन। मेरो भनाइ के हो भने जो अन्तरिम संविधानमा जे कुराको व्यवस्था गरिएको थियो त्यो कुराभन्दा पछाडि पश्चगामी यो संविधान हुनु हुँदैन।
काङ्ग्रेस सरकारमा रहँदाखेरि सुन्नुहोस् त, त्यो बुझिएन कि अन्तरिम संविधानमा के थियो, त्यो हरायो अहिले।
अन्तरिम संविधानमा यही कुरा थियो, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिताको ग्यारेन्टी गर भनेर कुरा थियो।
मलाई भनिदिनुहोस् न, जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र तोक्ने र समानुपातिकको कुरो, एकैछिन समानुपातिकको कुरो पनि यहाँ संविधान संशोधन प्रक्रिया अगाडि बढिसकेको छ।
निर्वाचन क्षेत्रको कुरा म गरिरहेको छैन। निर्वाचन क्षेत्रको
काङ्ग्रेस नेतृत्वको सरकारले
राज्यको हरेक अङ्ग तह र निकायमा, म फेरि प्रश्न भन्दैछु, राज्यको हरेक अङ्ग तह निकाय र नियोगमा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिताको ग्यारेन्टी गर भनेर अन्तरिम संविधानमा लेखिएको छ र यही कुरा संविधानमा चाहिन्छ।
संविधान संशोधन प्रक्रिया अगाडि बढायो त।
र यो कुराले मधेसमा बसोबास गर्ने सबै जाति, धर्म, सम्प्रदाय, समूहले चाहिँ यो कुराबाट उसको समस्याको सम्बोधन चाहिँ हुन्छ। त्यसकारणले यो एउटा
त्यही त यो कुरो संविधानमा समेट्नको लागि अगाडि बढिसकेको छ संविधान संशोधन प्रक्रिया।
म त्यसको ओनरसिप लिन तयार छैन। किन तयार छैन भने त्यो संशोधन कसरी आयो, कहाँबाट आयो, त्यसको विषय के हो, त्यसको तपाईले भनेर तपाई को हो र भन्ने यो कुरा तपाई होइन, तपाईले यो कुरा किन भन्ने?
म भनिदिउँ, तपाईँकै कहाँबाट आयो म भनिदिन्छु, म सुन्नुहोस् न, तथ्याङ्क भनिदिन्छु जितेन्द्र, सुन्नुहोस् न, म भनिदिइहाल्छु नि त।
तपाई यो कुरा त सम्बन्धित दलले भन्नु पर्यो, तपाई सम्बन्धित दलले भन्नु पर्यो, भन्न सक्नुपर्छ।
यो कुरो सम्बन्धित दलको कुरोमा प्रश्नसहित तपाईँलाई जानकारी गराउँछु। जितेन्द्रजी, नेपाली काङ्ग्रेस जसलाई तपाईँहरूले दोस्रो पटक पनि निरन्तरता दिनको लागि मत हाल्न आउनु भएको थियो, उहाँको दलमा हुँदाखेरि कानुन मन्त्रालय, न्याय सुन्नुहोस् त, कानुन मन्त्रालय अन्तर्गत संविधान संशोधन प्रक्रिया अगाडि बढेको छ।
म यो भन्छु, म त्यसको औपचारिकता ग्रहण गर्न तयार छैन। म होइन कुनै पनि आन्दोलन त्यसमा हामीसँग सहमति गरिएन। त्यसमा के के कुरा लेखियो त्यसको तपाईले भनेर होइन कि त्यसको कुराहरू आउनु पर्यो।
रमाइलो कुरो आयो क्या, सुन्नुहोस् त, जुन दलको सरकारलाई तपाईँहरू निरन्तरता दिन चाहिरहनु भएको थियो, दोस्रो पटक पनि उहाँले अगाडि बढाएको संविधान संशोधन मान्दैन भन्नुहुन्छ फेरि।
नम्बर 1 सुन्नुहोस् न, त्यो हेर्नु सुन्नुहोस् न, त्यो दलले ल्याएको त्यो संविधान संशोधनको त्यो मुद्दामा हामीले भोट हाल्न गएको होइन नि।
म सोध्छु चन्द्रजीलाई, चन्द्रजीको दलले ल्याएको
एउटा कुरा सुन्नुहोस्। अर्को कुरा तपाईँले यति कुरा भनिरहँदा जबसम्म सीमाङ्कनको कुरा हुँदैन र जबसम्म यो समानुपातिक निर्वाचन प्रणालीको कुरा हुँदैन, जबसम्म समानुपातिक समावेशिताको कुरा हुँदैन, यो सबै कुरा प्याकेजमा जबसम्म आउँदैन तबसम्म तपाईँले भनेर अथवा कुनै पनि एउटा व्यक्ति, यहाँ त राज्यसँग गरेको 8 सूत्रीय सम्झौता समिति र आयोगले दिएको प्रतिवेदनलाई जब लत्याएर रेफरेन्स बुक बनेर जब मुलुक अगाडि बढाउन खोजिन्छ भने आज गरिने सहमतिको कुनै अर्थ सवाल त्यो होइन।
त्यही लत्याउनेहरूकै निरन्तरता दिन प्रधानमन्त्री पदमा भोट हाल्न किन?
त्यसकारणले हामीले उठान गरेको कुराहरूको संवैधानिक सम्बोधन हुनुपर्छ र एउटा कुराले होइन।
सवाल त्यही हो जितेन्द्रजी। यदि त्यसो हो भने
तपाईँले म एउटा कुरा गरिदिएको छु, अर्को कुरा यो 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 कुरा पछि गरौँला, त्यसरी चाहिँ हुँदैन।
ल ठिक छ, ल तपाईँले एउटा प्रश्नै राख्न पाइएन।
यो सबै प्याकेजमा हुनुपर्छ।
ल ठिक छ, म अब कार्यक्रमको अन्त्यतिर आइसकेको छु। चन्द्रजी, ल के हो त तरिका, के उठा के हो संविधान संशोधन गर्नको लागि अनरसिप लिन, जसको लागि तपाईँहरू संविधान संशोधन गरिरहनु भएको छ उहाँहरू अनरसिप लिन भनिरहनु भएको छ।
सुन्नुहोस्, हामी कङ्ग्रेस, एमाले, माओवादी हामी सबैले संविधान घोषणा गर्ने बेलामा तराईका धेरै साथीहरूले हामीलाई के भन्नु भने केही कमी कमजोरी रह्यो, यी दुईटा कुरालाई जनसङ्ख्या र भूगोलको आधारमा र समानुपातिक र समावेशी यी दुईटालाई हामी परिवर्तन गर्ने, संविधान संशोधन गर्ने भनेर हामीले यसको प्रतिबद्धता गऱ्यौँ र दर्ता पनि गऱ्यौँ, सरकारले गर्यो। यसलाई हामीले गर्ने बित्तिकै उहाँहरूले धेरै भनेको कुरा हुन्छ।
तर उहाँहरूले अपनत्व लिँदैनौँ हामी भनिरहनु भएको छैन।
पहिलो कुरा उहाँहरूले सुन्नु, सदनमा उहाँहरूले के भन्नु भने सीमाङ्कन गरेन, यिनीहरू सङ्घीयता विरोधी हो भनेर उहाँहरूले सदनमा नारा लगाउनु भयो, संविधान बहिष्कार गर्नु हो। त्यसकारण हामीले सीमाङ्कन पनि गऱ्यौँ। त्यसपछि उहाँहरूले फेरि आन्दोलन गर्नु, फेरि नाकाबन्दी गर्नुभयो। मलाई लाग्छ उहाँहरूले भनेका कुराहरू हामी संविधान संशोधन गरेर राख्ने पक्षमा छौँ।
होइन होइन, यो संविधान संशोधन गरेर संविधान संशोधन भयो भने उहाँले नटेर्ने रहेछ नि त, अपनत्व नलिने हुने रहेछ नि त उहाँहरू त।
यदि पहिला तपाईँले एउटा कुरा सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ, तराईका जनताहरूलाई हामीले उहाँहरूले चाहेको अधिकार र अहिलेको आवश्यकता पर्ने अधिकार संविधान संशोधन गरेर हामी हिजोका कमी कमजोरीहरूलाई हामीले फेरि बदल्न चाहन्छौँ। केही रहेका कमी कमजोरी आयोग सुन्नु न, विभिन्न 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 आयोग सुन्नु न, समय सुन्नु,
अनि त्यसो हो भने एकैछिन सुन्नुहोस् न, एमाले माओवादीले संविधान संशोधन प्रक्रिया नयाँ सिराबाट गरौँ भन्दा तपाईँहरू नमान्ने, तपाईँ एमाले एमाले र माओवादीले यो अहिले संशोधन प्रक्रिया अगाडि बढाएको छ नयाँ ढङ्गबाट गरौँ भन्दा तपाईँहरू नमान्ने है।
के अरे होइन, होइन, तपाईँलाई होइन होइन होइन, तपाईँले यो प्रक्रिया सुन्नु, यो प्रक्रियामा हामीहरू असहमत छैनौँ कुनै पनि राजनीतिक पार्टीका साथीहरू।
अनि तपाईँहरूले अगाडि बढाएको संविधान संशोधन प्रक्रिया मधेसी मोर्चा नमान्ने, कहाँ गएर अड्किराखेको कुरो? कुन प्रक्रियामा?
यो दुईटा एजेन्डाहरूको बारेमा।
तपाईँहरूको
तर सीमाङ्कन सुन्नु न, हामीले पढाए पनि सबै पार्टीको सहमति हो नि, सबैको पार्टीको सहमति हो।
दलको सरकार हुँदा बढाएको कुरो होइन, ऊ मानिरहनु भएको छैन। यही तपाईँकै अगाडि मधेसी मोर्चाका एकजना नेता, तमरोपाका नेता,
सुन्नु उहाँहरूले, उहाँहरूले मान्ने, त्यहाँका जनताले मान्छ। कसले मान्छ? 55जना संसदले मान्छन्, 34जना संसदले मान्छन्, 12जना संसदले मान्छन् तराईबाट आउने संसदहरूले।
ल ल ल कुरै मिलेन कि यहाँ त।
सुन्नुहोस् न, हामी तराईका जनताहरूको मागलाई हामी सम्बोधन गर्न तयार छौँ, तर त्यसभित्र लुकेर बसेको नसुतिकन सुते जस्तो गरेको कुरालाई हामी जसले गरे पनि हामी गर्न सक्ने अवस्थामा उहाँहरू आफै हुनुहुन्न।
को त्यो गर्ने को?
जब उहाँहरूले उसो भए सुन्नु, उहाँहरूले चाहेर एम्बुलेन्स जलेको, उहाँहरूले चाहेर चाहिँ मान्छेहरू मारिँदैछन्, वा हामीले चाहेर टाउकोमा गोली लगाइरहेछ मान्छेको, हामी कसैले पनि चाहेको कुरा होइन।
ल आउँछु छिटो।
त्यसकारण हामीले बुझ्ने कुरा के भने यो नेपालको समस्या सुन्नु, नेपालको समस्या सुन्नुहोस् न, नेपालको समस्या नेपालीलाई नाकाबन्दी गरेर औषधिदेखि लिएर जुन नेपालीलाई सीमा घेरिँदैछ त्यो आन्दोलन हुन सक्दैन।
कसले चाहेर भइरहेछ? कसले चाहेर भइरहेछ यो सबै? चन्द्रजी, कसले चाहेर भइरहेछ? ए ल हुन्छ, म तपाईँको आएँ बेलारी के हो ग्यास आइरहेछ, बुलेटको आयो देखिने यहाँ हामी एकजना दर्शकले भन्नु हामी देखिरहेछौँ त्यो ठुला नेताको घरमा, सामन्तको घरमा, जमिनदारको घरमा जान्छ भन्नुभएको छ, सही हो त्यो?
होइन ठिक छ। अब जान त तपाईँका नि आयो होला, नत्र अहिले चाहिँ नि यहाँ तपाईँको हाम्रो यसरी बस्न सकिँदैन थियो होला होइन।
छैन छैन, आएको छैन।
त्यो अब त्यो जम्मै हो, त्यही लाइन बसेर अब के छ,
लामो लाइन बसेर तेल बल्ल बल्ल हाल्न पाइन्छ बेलारीजी।
त्यो आएको जति सबै कहाँ गयो त?
संविधान राम्रो छ कि नराम्रो छ?
आएको कहाँ गयो है?
संविधान
विपक्षी नेताले नै सोध्नुभयो आएको कहाँ गएको छ?
होइन होइन, मैले उहाँलाई सोधेको होइन।
आएको त जनतामा गयो होला के होला, जनता जम्मैले त धेरै पठायो भने त एक बुलेट ग्यास पठाउँछ,
खै जनताले त पाएको छैन नि त, जनताले पाएको छैन।
सरकारका
दिनको 100 बुलेट ग्यास आउँदा नपुग्ने
जति सकिन्छ त्यति बाँड्नु पऱ्यो नि।
सम्पूर्ण संयन्त्र तस्करमा लागेको छ।
होइन होइन होइन
यो आएको र सबै यहाँ
सरकारको संयन्त्र तस्करमा लागेको छ भन्नु न,
होइन। यसमा किन तपाईँहरू चाहिँ यहाँ गर्छ?
तस्करीमा लागेको छ।
एउटै प्रश्न सोध्नुहोस् न,
किन नजाने? तपाईँले भनेअनुसार प्रश्न सोध्ने हो र भनेको।
भारतको इन्ट्रेस्टमा नेपालका तथाकथित नेताले कथित चाहिँ रूपमा चाहिँ जनतालाई भ्रम पार्ने गरी मधेसी जनतालाई ठग्नका निम्ति, गरिब जनतालाई ठग्नका निम्ति आन्दोलन गरिराखेका भएर यो दुःख पा।
बिडारीजी
यति कुरा कसैले सोध्नुपर्छ? भारतलाई खुसी पार्न, भारतका माग छ यहाँ, त्यो माग हिडेन छ, लुकेको छ, त्यो माग भन्न चाहँदैनन्, नत्र त संविधान संशोधन गर्न हामी तयार।
भनिदिनुहोस् न, हाम्रा दर्शकलाई भनिदिनुहोस्। तपाईँ लाइभ बोलिरहनु भएको छ, दर्शकलाई भनिदिनुहोस् त, हिडन एजेन्डा के रहेछ भारतको?
सुन्नु न, भन्ने मैले भन्नु, हिडेन एजेन्डा उसलाई यहाँको जलस्रोत चाहिएको छ, उनलाई यहाँको प्रभाव पर्ने खालका मान्छे चाहिएको छ, आफ्ना एजेन्टहरूलाई यहाँ स्थापित गर्नु परेको छ, जसको कारणले गर्दा नेपालको सार्वभौम सत्तालाई अप्ठ्यारो पार्यो भने लिन सकिन्छ भने
तपाईँहरू सब मिलेर दिइरहनु भएको छ त, तपाईँहरू सब मिलेर दिइरहनु भएको छ त भने साँचो अन्तै छ भने तपाईँको दलको नेताले हो, तपाईँहरूकै नेताले खुसी माने होलान्, बना होलान् होइन, अनि अरूलाई मात्रै आरोप लगाउने?
हो। अब त्यही कारणले म के भन्छु भने भारतको संविधानभन्दा हाम्रो देशको संविधान चौगुना राम्रो छ। दलितको अधिकार यहाँ बढ्ता छ, महिलाको अधिकार यहाँ बढ्ता छ, गरिबको अधिकार यहाँ बढ्ता छ।
खैर कागजमै सीमित भए पनि होइन, कागजमै सीमित भए पनि मैले सोधे ग्यास बुलेट आछ, यो तेल आछ, कहाँ गयो भनेर सोधेँ।
त्यस्तो हो। अब त हामी बल्ल गर्दैछौँ, भर्खर त बनायौँ। यो चान्चुने कुरा, ग्यास बुलेट थोरै पठायो, यति पठायो, जम्मैलाई पुगेन।
चान्चुने कुरा अरे मान्छेले यहाँ
सरकारको जम्मै संयन्त्र चाहिँ तस्करमा लागेको छ।
भात खान नपाएको यहाँ कति समय भइसक्यो,
जम्मै चाहिँ नि तस्कर त दिनभरि आन्दोलन, रातभरि तस्कर त तिनीहरूले गरिरहेका।
जति पुग्छ त्यति बाँडौँ न। कसले गरिरहेको छ?
सरकारका सबै संयन्त्र पुलिसदेखि सशस्त्रसम्म
मधेसका ती तथाकथित जिम्मेदार नेताहरूले गरिबहरूका विरुद्धमा
सरकारको सबै संयन्त्र, एकैछिन, सरकारको सबै संयन्त्र तस्करी गर्न लाग्यो भन्ने कुरो आए।
सबै संयन्त्र तस्करीमा लागेको छ।
जितेन्द्रजी के भन्नु छ?
संयन्त्र तस्करीमा लाएर अख्तियारले सुनिरह होला नि त्यो कुरा। अख्तियार त उहाँले बनाइदिनु भएको छ, हामीहरू सबै मिलेर बनाएका छौँ।
अब यो देशमा अख्तियार पनि उहाँले बनाइदिएको हो।
त्यस कारणले
ल सुन्नुहोस् त,
अब यो
अख्तियार त हामी सबै होइन।
एकैछिन बिडारीजी, ठुलो स्वरमा कराउँदैन, तर्क स्थापित हुँदैन।
किन तर्क सुन्नु न, अब बानी होला ठुलो छ।
मलाई कार्यक्रमको
मैले भने हाम्रो देशको संविधान राम्रो होस् कि नहोस् भनेर आन्दोलन गर्न लगाउने, कुन चिज पुगेन भन्नु पर्यो नि।
अख्तियार कसले बनाइदिएको?
जनसङ्ख्या पुगेन त संशोधन हालेको छ
मलाई एउटा कुरो भनिदिनुहोस् त, मधेसको उत्पीडन तपाईँको दलले पहिलेदेखि उठाउँदै आएको हो नि होइन?
हो।
अनि मधेसीहरू अहिले उत्पीडनमा छौँ भनिरहँदा तपाईँको दलले तपाईँले त्यो तर्क
त्यो त निम्टारा गरेर हाम्रो दलले संशोधन पेश गरेको छ, वार्ताको निम्ति अगुवाई गरेको छ, हाम्रै दलले प्रस्ताव राखेको छ, हाम्रै दलले सिमानाको बारे हेरफेर गर्ने कुराको प्रस्ताव राखेको छ।
फरक मत राखेको छ भन्नु होला फेरि।
तैपनि आन्दोलन चाहिँ गरि नै रहन्छु, जे जे गर्छौ गर, म ओनरसिप लिन्न भने त उतैबाट भने त होला नि, नत्र कसरी होला?
हो जितेन्द्रजी, छिटो कार्यक्रममा उतैबाट हो।
अब माओवादीको उहाँ नेता हुनुहुन्छ।
यो विडम्बनापूर्ण प्रश्न मैले सोध्न परेको छ, मलाई क्षमा गर्नु होला, के हो यो?
10 वर्ष जति जति माओवादी के के गरेर सब बिर्सिनु भएको छ उहाँ। र हेर्नुहोस् न, प्रचण्डजी हामीसँग ज्येष्ठको 24 गतेसम्म सँगै हुनुहुन्थ्यो, माओवादी सँगै थियो।
ए माओवादीले गर्यो भने आफू नै गर्ने, चौगर गर्ने होइन? जितेन्द्रजी कार्यक्रमको अन्त्यमा छौँ है, अन्त्यमा छौँ, सुन्नुहोस् त। ल समस्याको
त्यो बेलासम्म मधेसको धेरै पीडा थियो।
समाधानतिर आएँ म तपाईँलाई रोकेँ।
प्रचण्डले मधेसीसँग लभ भयो भनेर भन्दै हुनुहुन्थ्यो।
चन्द्रजी,
अब एकाएक 25 गते उहाँ 16 बुन्दे गर्नुभयो, लभ पनि डिभोर्स भयो उहाँको।
ल चन्द्रजी तपाईँ भन्नुहोस् त, समस्याको सम्बोधन कसरी गर्न सकिन्छ?
त्यस कारणले म समस्याको सम्बोधन
होइन,
म तपाईँकहाँ आउँछु, चन्द्रजीलाई आएँ म।
संविधान
तपाईँलाई मैले एउटा कुरा, तुरुन्तै नाका खोल्नुपर्छ, हामी यो दुईटा संशोधन र सीमाङ्कनको बारेमा हामी बसेर छलफल गर्नुपर्छ, तर बिरामी बारेर खुकुरी देखाएर नेपाल झुक्न हुँदैन।
छिटोभन्दा छिटो भन्नुहोस्, कार्यक्रमको अन्त्यमा छौँ।
यति।
के हो
संविधानमा हामीले उठाएको मागहरूको संवैधानिक प्याकेजमा संशोधन होस्। जबसम्म संविधान संशोधन हुँदैन, मधेसी जनतालाई जबसम्म अधिकार सम्पन्न बनाइँदैन, सीमाङ्कनमा आयोग वा प्रतिवेदन आयोग र समितिले दिएको प्रतिवेदन अनुसार मधेसमा दुईटा प्रदेश जबसम्म दिइँदैन, नाकाबन्दी खुल्दैन।
यो प्याकेज भनेको के? यो गोष्ठीमा जाँदा आउने फास्टफुड जस्तो हो प्याकेज भने।
सरकारलाई जे जे मन लाग्छ गरोस्, भ्रष्टाचारी गरोस्, तपाईको तस्करी गरोस्, सबै संयन्त्रलाई लगाएर जे जे गर्नु छ गरोस्, त्यो गरोस्।
ए सरकार जे मन लाग्छ त्यही गरोस्, हामी जे मन लाग्छ त्यही गर्छौँ होइन?
हामी जे मन लाग्छ, हामी शान्तिपूर्ण,
भनिरहनु भएको छ तपाईँहरूले।
नाकाबन्दी त सरकारले गरे होइन नि, नाकाबन्दी त जनताले गरे हो नि,
त्यही त
हामीले शान्तिपूर्ण तरिकाबाट आफ्नो मागको निमित्त बाध्यात्मक अवस्थामा हामी नाकामा छौँ।
सुन्नुहोस् न जितेन्द्रजी, मैले तपाईँलाई अघि पनि भने, सुन्नुहोस् त, तपाईँहरू एकैछिन त्यो प्रश्न सोधिसकेँ मैले।
सरकारले 50 जना भन्दा बढी मान्छेलाई गोली हानिसक्यो। अब कति मान्छेलाई गोली हान्नु छ हानोस्।
सुन्नुहोस् त जितेन्द्रजी, तपाईँहरू सुन्नुहोस् न, ठिक छ के लोकतन्त्रमा माग पुरा गर्नको लागि लोकतन्त्रमा आन्दोलन गर्ने जनताको अधिकार हो, तर त्यसको स्वरूपमा म प्रश्न गरिराखेको छु।
हामी चाहिँ जबसम्म माग पुरा हुँदैन हामी चाहिँ नाका छोड्नेवाला छैनौँ, आन्दोलन रोक्नेवाला छैनौँ। स्वरूप
तपाईँहरूको आन्दोलन जनताको विरुद्ध होइन, सरकारको विरुद्ध हो भने सरकारलाई कसरी दबाब पुग्छ त्यसो गर्नुहोस्।
सरकारले, अब सरकारलाई दबाब पुग्ने नै यहीबाट हो।
अघि तपाईँले भन्नुभयो एकैछिन, अहिले तपाईँले गरिराखेका नाकाबन्दीलाई सरकारलाई दबाब पुगेको छैन, तपाईँको शब्दमा तस्करीबाट कालोबजारीबाट सरकारले त पाइरहेछ।
त्यो अब सरकारको तस्करको फोटोकपी हो भने अथवा सरकारका फोटोकपी तस्करहरू हुन् भने त मलाई केही भन्नु छैन।
एकैछिन, जनताको विरुद्ध आन्दोलन होइन भने जितेन्द्रजी, जनताको होइन, मलाई एउटा कुरा भन्नु, तपाईँहरूले गरेको आन्दोलनको स्वरूपले जसलाई तपाईँले दबाब दिन चाहनु भएको रहेछ उहाँहरूलाई पर्याइरहन्छ, त्यो त जनता मारमा पर्याइरहेछन्।
तर सरकार यदि जनताप्रति जन उत्तरदायी छ भने किन पर्याइरहेछन्? तपाईँ यदि यस्तो कुरा भन्नु, सरकारको धज्जी धज्जी भएको छ, सरकारले जनतालाई औषधि दिन सकेको छैन, सरकारले पेट्रोलियम पदार्थ दिन, जलाउनेको कुरा छोड्नुहोस् न, सरकारले दिनुपर्ने दायित्व चाहिँ पुरा गर्नुपर्ने दायित्व पुरा गर्न सकिरहेको छैन।
औषधि कसले चलाइरहेछ? औषधि कसले चलाइरहेछ? ए तपाईँहरूको चाहिँ दायित्व हुन्न औषधि रोक्ने? तपाईँहरू दायित्व तपाईँहरूको हुन्न?
त्यसकारणले सरकारमाथि ठुलो दबाब छ। अब सरकारको निर्लजता हाई छ, होइन, हामीले जे गरे पनि लाली लाग्दैन भन्ने कुरा त म केही भन्दैन, तर सरकार भन्नेको कुरा सरकारले जनताप्रति उत्तरदायी हुनुपर्छ र सरकारले आफ्नो उत्तरदायित्व वहन गर्नको निमित्त आन्दोलनकारीको माग सम्बोधन गर्नु पर्यो।
सुन्नुहोस् सुन्नुहोस्, सरकार मलाई सरकारलाई सोध्छु, सरकारलाई सोध्छु भने त्यो कुरो जितेन्द्रजी सुन्नुहोस् न, सुन्नुहोस्, एउटै प्रश्न के मेरो,
अहिले हाम्रो माग सम्बोधन हुन्छ, अहिले नाकाबन्दी खुल्छ।
सुन्नुहोस् न, जनताको विरुद्ध नाकाबन्दी के अरे यो तपाईँको आन्दोलन होइन भने जुन नाकाबन्दी हामीले गरिरहेछ भन्नुभएको छ नि त्यो छोड्नु पऱ्यो। तपाईँहरू भोक हडतालमा बस्नुहोस्, के गाह्रो हुन्छ त्यसो गर्न?
भोक हडतालमा बसेर यो देशमा नाकाबन्दीले त सुनेन भने जनतालाई ताकी ताकी टाउको र छातीमा गोली हान्ने सरकारले भोक हडतालमा बसेर त सबै नेतालाई एकैचोटि मारिदिन्छ यो सरकारले।
सत्याग्रहमा बस्नुहोस् तपाईँहरू।
होइन?
छिमेकीबाट सिक्नुहोस् न, छिमेकीबाट सिक्दा हुन्न।
त्यसकारणले यो 20,000 मान्छे मारेर उहाँहरू आएर त बल्ल बल्ल त्यो मधेसको सबै माग छोडेर सत्तामा जानुभएछ, गृहमन्त्री हुनुभएको छ उहाँहरू, अनि हामीलाई भन्नुहुन्छ, सिकाउनुहुन्छ सत्याग्रह गर्नको निमित्त।
सत्याग्रहले ए जनतालाई भोकै राखेर तपाईँहरू नेता बन्ने।
त्यसकारणले हामी नेता बन्न खोजेको होइन, नेता जसलाई बन्नु छ,
गरिब जनताको टाउकोमा गोली छ,
ल अन्त्य,
जसलाई बन्नु छ
उहाँहरू
अन्त्यमा
बन्नुहोस्, होइन।
सिंहदरबारमा डुलिराख्नु भएको।
बेडारीजी ल भन्नुहोस् अन्त्यमा।
तपाईँ यो कुरा भनिरहँदा मधेसका सबै तह र तब्काका मान्छेहरूको आन्दोलनमा सहभागिता छ र यहाँको शहादत सबै तह र तबका र जाति धर्मको मान्छेहरू शहीद भएका छन्।
म रोकेँ अन्त्यमा यहाँ बेडारीजी ल समस्याको समाधान एकैछिनमा भन्नु पर्यो, समय नै छैन।
यो कुरा बुझ्नुपर्छ।
समस्याको समाधान स्पष्ट छ, वार्ताबाट सीमाको हेरफेर गर्ने एक, अहिले सदनमा विचाराधीन रहेको संशोधन प्रस्ताव पारित गर्ने दुई, तेस्रो नम्बरको कुरा जे कुरा अरू मिल्दैन त्यो चाहिँ संयन्त्र बनाएर आयोगद्वारा गर्ने नमिलेको कुरा।
त्यति गरे हुन्छ होइन त?
यति गरेर चाहिँ नि नेपाललाई अगाडि बढाउने, यदि त्यो नेपाली हो भने, होइन भने नेपाली जनतालाई खान नदिएर
त्यो गर्नुभन्दा अगाडि मानसिकता परिवर्तन गरौँ, सबैलाई नेपाली हो भन्ने सोचौँ।
त नेपाली त मधेसका ती गरिब जनता, ती चाहिँ नि पिछडिएका जनता, ती सबै जनतालाई प्रतिनिधित्व हुने गरी,
धनी भएन नेपाली हुन् नि, गरिब मात्रै नेपाली हो र। ल अन्त्यमा चन्द्रजी के भन्न खोज्दै हुनुहुन्छ, एक सेन्टेन्समा भन्नुहोस् त।
हामी तराईको आन्दोलन वा तराईका जनताले खोजेको सहभागिता, समानुपातिक, समावेशिक र प्रतिनिधित्वका मागहरू हामी सबै मिलेर पुरा गर्नुपर्दछ।
हुन्छ हुन्छ ल गर्नुपर्छ, हुन्छ ल
तर हामी सीतालाई अन्माए जस्तै दुई चारजना लोकन्दो बनाएर हामी मधेसलाई अन्माउन चाहन्नौँ।
हुन्छ ल।
यति कुरा।
चन्द्रजी, जितेन्द्रजी, रामनारायणजी, यतिखेर घरमा आगो लागिराखेको छ। अब इनार खन्ने कि ट्युबवेल खन्ने भन्नेतिर बहस नगरौँ, पानी छ्यापेर पहिला निमाऔँ, त्यसपछि घरलाई कसरी सुन्दर बनाउन सकिन्छ त्यतातिर सोचौँ। त्यो गर्नको लागि तपाईँहरू पनि अलि सचेत हुनु पऱ्यो, संवेदनशील हुनु पऱ्यो। त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, तिनजना धेरै धन्यवाद।
माग सम्बोधन होस्, सबै समस्या।
का विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या।
हाम्रो सरोकार, जनसरोकारमा एबीसी। सूक्ष्म समस्या, बृहत विश्लेषण।